यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईहरू सबैलाई स्वागत छ। लेक्स नेपालद्वारा सञ्चालन गरिएका एलएलबी इन्ट्रान्स तयारीका कक्षाहरूमा तपाईहरू हुनुहुन्छ। हामीले हिजोबाट एलएलबी इन्ट्रान्सको तयारी कक्षाहरू प्रारम्भ गरेका छौँ। अस्तिबाट मूलत दुईटा हाम्रा कक्षाहरू हामीले सम्पन्न गरेका छौँ। पहिलो कक्षा हाम्रो तपाईहरूलाई चाहिँ एलएलबी इन्ट्रान्सका लागि परीक्षामा प्रश्नहरू कसरी सोधिन्छन् भन्ने विषयमा र तपाईहरूलाई चाहिँ कोर्सको इन्ट्रोडक्सनको विषयमा थियो, सामान्यतया त्यहाँ तपाईहरूलाई तोकिएको सिलेबसको विषयमा। त्यस पछाडि हामीले सुरु गऱ्यौँ विधिशास्त्रबाट। विधिशास्त्रमा चाहिँ सामान्यतया हामीले पहिलो दिन विधिशास्त्रको एउटा समग्र ज्ञान हामीले लिने प्रयास गरेका थियौँ र त्यसबाट सोध्न सक्ने अब्जेक्टिभ क्वेसनहरू कस्ता रहन्छन् भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। अब आजबाट हामी मूलत यो संविधानको विषयलाई पनि आज हामी कभर गर्न खोजिरहेका छौँ। यो सुरुको 5 दिनको क्लास तपाईँहरूका लागि निःशुल्क हामीले प्रोभाइड गरिरहेका छौँ। त्यसकारण चाहिँ हाम्रा क्लासहरू फेसबुकमा लाइभ पनि छन् अनि तपाईँहरूले यी क्लासेसहरूमा तपाईँले फ्री एक्सेस पनि प्राप्त गरिराख्नु भएको छ। लेक्स नेपाल एप डाउनलोड गरेर त्यो एपबाट तपाईँहरू डाइरेक्ट हाम्रो क्लासमा जोडिराख्नु भएको छ भन्ने हाम्रो अपेक्षा छ। अब आज तेस्रो दिन, 5 दिनको जुन हाम्रो निःशुल्क क्लास भनेर तपाईँहरूलाई हामीले उपलब्ध गराउन खोजिरहेका छौँ। अब यो तेस्रो दिन तपाईँहरूसँग चाहिँ हामीले छलफल गर्न खोजेको चाहिँ यो नेपालको संविधानको विषय छ। मूलत संविधानबाट तपाईँहरूलाई चाहिँ प्रश्नहरू एलएलबी इन्ट्रान्समा कसरी कतिवटा सोध्छ, कति सङ्ख्यामा सोध्छ भन्ने सवालमा चाहिँ यसबाट 30वटा प्रश्नहरू सोधिरहेको छ। त्यस कारण यो संविधानबाट चाहिँ 30वटा प्रश्नहरू तपाईँहरूलाई चाहिँ यहाँबाट पर्छ। टोटल 100वटा प्रश्नहरूमध्ये 30वटा प्रश्नहरू संविधानबाट अनि 50वटा प्रश्नहरू हामीले विधि भनिहाल्यौँ यसभन्दा अगाडि विधिशास्त्रबाट हामीले छलफल गरेका थियौँ र त्यस पछाडि रहेका बाँकी 20वटा प्रश्नहरू चाहिँ नेपालमा 74 सालमा जारी भएका चारवटा संहिताहरूबाट, यो चारवटा संहिताहरू 20 नम्बरको सोध्ने होइन, देवानी संहिता र फौजदारी संहिताबाट, त्यसपछि कार्यविधिलाई पनि त्यहाँ संलग्न गरिएको छ, चारवटा त्यहाँबाट सोध्ने, 50वटा प्रश्न विधिशास्त्रबाट सोध्ने, 30वटा प्रश्न चाहिँ संवैधानिक कानुन भनेर तोकिएको छ। तपाईँहरूलाई मूलभूत रूपमा संविधान कानुन भन्नु चाहिँ नेपालको संविधान चाहिँ अलिक बढी तपाईँहरूलाई चाहिँ वेटेज क्यारी गर्छ। करिब करिब सैद्धान्तिक पक्षबाट चाहिँ 5वटा प्रश्नहरू त्यहाँबाट तपाईँहरूलाई सोध्न सक्छ भने बाँकी 20 देखि 25वटा प्रश्नहरू चाहिँ यही नेपालकै संविधानबाट सोध्ने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो संविधानका विषयमा आज हामी मोटामोटी छलफल गर्छौँ, जसले चाहिँ भोलि तपाईँहरूलाई चाहिँ यो पढ्ने बेलामा तपाईँहरूलाई सहज होस् भन्ने हिसाबले हामीले छलफललाई अगाडि बढाउँछौँ। ल, त्यसो भए अब यो नेपालको संविधानका विषयमा हामी छलफल गर्दाखेरि चाहिँ हामीले प्रारम्भमा अब आज पहिलो दिन छ, संविधान हामीलाई पढ्नलाई कम्तीमा हप्ता 10 दिन लागिरहेको हुन्छ। एलएलबी इन्ट्रान्सका लागि संविधान पढ्न कति समय लाग्छ भन्ने तपाईँहरूको चाहिँ आङ्कलन हो भने हामीले मोटामोटी 10-12 दिनको क्लास गऱ्यौँ भने लगभग संविधानको विषय चाहिँ हामीले लगभग यसलाई पुरै पढेर सकाउँछौँ, ताकि भोलि 30 नम्बरका प्रश्नहरू संविधानको जुन धाराबाट सोधे पनि, जुन व्यवस्थाबाट सोधे पनि हामीले त्यसलाई सजिलै जवाफ दिन सकौँ। त्यसकारण अब आज भनेको इन्ट्रोडक्टरी पार्ट मात्रै हामीले संविधानको कभर गर्छौँ, जहाँ चाहिँ तपाईँहरूलाई बेसिक कुराहरू चाहिँ आज हामीले छलफल गर्छौँ यो संविधानका विषयमा। अनि त्यस पछाडि यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू के छन् भन्ने विषयमा हामीले थप छलफल गरौँला। त्यसो भए प्रारम्भ गरौँ नेपालको संविधानको विषय। मूलत आज हाम्रो संविधानको विषयको पहिलो विषय, संविधान विषय अन्तर्गतको पहिलो क्लास। अब नेपालको संविधान हामीले सुरु गर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू हामीले बुझौँ कि नेपालको संविधान जुन अहिले हामीले यो प्राप्त गरेका छौँ, यो संविधानको इतिहास चाहिँ आजको इतिहास होइन, अथवा 72 सालमा यो संविधान जारी भएको भए पनि नेपालको संवैधानिक इतिहास चाहिँ 72 सालबाटै मात्र प्रारम्भ भएको भन्ने होइन। यो संविधान यो रूपमा आउनका लागि कम्तीमा यस्ता 6वटा अरू संविधानहरू नेपालले लेखेको थियो। 6वटा संविधानहरू लेखेर ती संविधानहरूले तत्कालिक अवस्थाको मागलाई सम्बोधन गर्न नसकेका कारणले गर्दाखेरि 6वटै संविधानलाई चाहिँ हामीले हटाएर यो सातौँ संविधान जारी गरेका हौँ। 2072 सालमा असोज 3 गते हामीले यो संविधान चाहिँ जारी गरेका हौँ। भने पछाडि यो संविधान आउनुभन्दा अगाडि जुन नेपालको संवैधानिक विकासक्रम छ, त्यो संवैधानिक विकासक्रम तपाईँले हेर्नुभयो भने चाहिँ नेपालले संविधानको जारी गर्ने यो प्रचलन चाहिँ 2004 सालबाट सुरु गरेको थियो। विक्रमसम्म 2004 सालमा नेपाल सरकारको वैधानिक कानुन भनेर त्यो बेलामा त्यो नाम दिएको थियो। त्यो कुनै नेपालको संविधान भनेर यस्तो नाम थिएन, जस्तो तपाईँले अहिले नेपालको संविधान नेपालको संविधान भनेर लेखेर देख्नुहुन्छ। नेपालको संविधान 2004 अथवा चाहिँ भनेर त्यहाँ चाहिँ नेपालको संविधान भनेर उल्लेख भएको थिएन, वैधानिक कानुन भनेर चाहिँ उल्लेख भएको थियो। अब त्यो 4 सालको संविधान जुन चाहिँ त्यो बेलामा प्रधानमन्त्री रहनुभएका चाहिँ पद्म शमशेरले जारी गर्नुभएको थियो, त्यो पहिलो संविधान थियो, 4 सालमा जारी भएको। तर त्यो संविधान कार्यान्वयनमा आउन नपाउँदै पद्म शमशेर तत्कालीन अवस्थामा चाहिँ उनले आफ्नो गद्दी त्यागेर त्यस पछाडि मोहन शमशेर शासनमा आइसके पछाडि चाहिँ त्यो संविधान कार्यान्वयनमा आउन सकेन। त्यो संविधान कार्यान्वयनमा आउन नसके तापनि त्यसले गरेका प्रावधानहरू चाहिँ नेपालको इतिहासमा ऐतिहासिक खालका चाहिँ देखिन्छन्। कस्तो खालका प्रावधान ऐतिहासिक हुन् भनेर भन्नुभयो भने त्यो राणाकालको समयमा नेपालमा मौलिक हकलाई चाहिँ पहिलोपटक संविधानमा संलग्न गर्नु भनेको त्यो आफैमा एउटा ठुलो चुनौतीको कुरा पनि थियो र त्यो संविधान कार्यान्वयनमा नआए तापनि मौलिक हकलाई चाहिँ संविधानका चाहिँ महत्त्वपूर्ण भागको रूपमा चाहिँ त्यो बेलाको संविधानले समेटेको थियो, जुन बेलामा सामान्यतया त्यो बेलामा राणाकालको चाहिँ दबदबा थियो। भने पछाडि त्यसका केही महत्त्वपूर्ण कुराहरू छन्। त्यस बेलामा मौलिक हकका कुराहरू त्यसै बेलामा सुरु भएका छन् नेपालमा। अनि नेपालको संसदीय व्यवस्थालाई चाहिँ दुई सदनात्मक बनाउने भन्ने कुराको अभ्यास अथवा त्यो व्यवस्था त्यो पहिलेकै संविधान 4 सालकै संविधानले गरेको थियो। त्यसै गरी केही विभिन्न चाहिँ अङ्गहरू, अब संवैधानिक अङ्गहरूमा पनि अब सबै अङ्ग होइन, केही केही कुराहरूलाई चाहिँ उसले आधार मानेको थियो, केही न्यायपालिकालाई उसले आधार मानेको थियो, केही अङ्गहरूलाई चाहिँ उसले रेकग्नाइज गरेको थियो भनेर मान्न सकिन्छ। तर अब त्यो संविधान कार्यान्वयनमा नआएका कारणले गर्दा हामीले त्यसका धेरै कुराहरूलाई चाहिँ कार्यान्वयनको दृष्टिकोणबाट चाहिँ त्यसको चाहिँ अवलम्बन हामीले गर्न सकेनौँ अथवा त्यसको प्रोस एन्ड कन्स हामीले एनालाइसिस गर्न सकेनौँ भन्ने कुरा हो। लगत्तै त्यसको 3 वर्ष पछाडि 2007 सालमा नेपालमा क्रान्ति भइहाल्यो। पहिलो संविधान जारी भएको 3 वर्ष पछाडि, 4 सालमा जारी भएको थियो, 3 वर्ष पछाडि चाहिँ नेपालमा क्रान्ति भइसके पछाडि चाहिँ 2004 सालमा जारी भएको संविधान कार्यान्वयन हुन नसके पछाडि पछि 2007 सालमा चाहिँ नेपालमा क्रान्ति भयो। नेपालमा क्रान्ति भइसके पछाडि चाहिँ 7 सालको क्रान्तिले चाहिँ तत्कालिक अवस्थाको सत्ता व्यवस्थालाई नै उल्टायो। सत्ता व्यवस्था उल्टिसके पछाडि चाहिँ अब हामीलाई एउटा नयाँ संविधानको आवश्यकता त्यो बेलामा पर्यो। संविधानको आवश्यकता परेका कारणले गर्दा 7 सालमा हामीले नेपालको अन्तरिम संविधान जारी गऱ्यौँ। त्यो बेलामा नेपालको अन्तरिम शासन विधान भनेर हामीले जारी गरेका थियौँ। तर त्यो अन्तरिम प्रकृतिको संविधान थियो र त्यो संविधान जारी गर्ने बेलामा हामीले के हाम्रो चाहिँ त्यो बेलाको घोषणा पनि थियो भन्दा नेपालमा संविधान सभाको चाहिँ निर्वाचन गराउने र निर्वाचन गराइसके पछाडि नेपालमा अर्को संविधान जारी गर्ने संविधान सभाबाट भन्ने हाम्रो 7 सालको यो सपना थियो। तर 7 सालको सपना चाहिँ साकार हुन पाएन। किन भन्दाखेरि त्यो 7 सालमा अन्तरिम संविधान जारी भए पनि 7 सालदेखिको 15 सालको अवधिमा, 2015 सालको अवधिमा चाहिँ त्यो बेलामा करिब यो 8 वर्षको अवधिमा नेपालमा ठुलो चाहिँ अब सत्ताको खेल बढी भयो। त्यहाँ चाहिँ प्रधानमन्त्री केही समयका लागि एउटा प्रधानमन्त्री आउने, फेरि अर्को प्रधानमन्त्री आउने, फेरि अर्को त्यो सरकारहरू फेरिन थाले बारम्बार। त्यो स्थायित्व त्यसमा भएन, कुनै स्ट्याबिलिटी त्यो बेलामा नेपालले फेस गर्न सकेन। त्यस पछाडि चाहिँ 2015 सालमा चाहिँ नेपालमा अब संविधान सभाको निर्वाचन गराएर नयाँ संविधान जारी गराउने कि अथवा हामीले चाहिँ संसदको निर्वाचन गराउने भन्ने चाहिँ त्यो बेलामा बहस सुरु भइसके पछाडि चाहिँ त्यो तत्कालिक नेतृत्वले चाहिँ त्यो बेलामा संविधान जारी गर्नुभन्दा पनि संसदको निर्वाचन गर्नु उपयुक्त ठान्यो। त्यसकारण चाहिँ संविधान मस्यौदा समितिबाट चाहिँ निर्माण गरियो। त्यो बेलामा केही एक्सपर्टहरूको टोलीलाई राखेर चाहिँ त्यो बेलामा पहिलोपटक संविधान बनाइएको थियो। त्यस पछाडि चाहिँ बल्ल अनि हामीले 15 सालमा चाहिँ त्यसो भए यदि हामी संविधान सभाबाट जारी नगर्ने हो भने त्यसो भए हामीले चाहिँ संसदको निर्वाचन गरौँ भनेर संविधान मस्यौदा समितिबाट चाहिँ त्यो बेलामा संविधान बनाइयो। 2015 सालको संविधान चाहिँ यो हाम्रो तेस्रो संविधान बनेको थियो। अब 15 सालमा बनेको जुन संविधान छ त्यसले नेपालमा पहिलोपटक संसदीय निर्वाचन गरायो। त्यो निर्वाचनले नेपालमा संसदीय व्यवस्थाको चाहिँ थालनी प्रारम्भ गरेको थियो। तर यसको चाहिँ कार्यकाल लगभग 2 देखि 3 वर्षभन्दा बढी जान सकेन यो 15 सालको संविधान। त्यसकारण यो 17 सालमा चाहिँ त्यो बेलामा यो बहुदलीय प्रजातन्त्रलाई चाहिँ निस्तेज गरियो 2017 सालमा तत्कालीन राजा महेन्द्रबाट। त्यस पछाडि 2019 सालमा हामीलाई चाहिँ अब नयाँ संविधान जारी हुनुपर्ने अथवा चाहिँ आवश्यकता पर्यो र नेपालले चाहिँ निर्दलीय पञ्चायती व्यवस्था सुरु गर्ने त्यो बेलाको अवस्था रह्यो। भने पछाडि 2019 सालमा चाहिँ हामीले एउटा अर्को नयाँ संविधान जारी गऱ्यौँ, नेपालको पञ्चायती संविधान भनेर भन्छौँ हामी जसलाई 19 सालमा। अनि त्यो संविधानले चाहिँ लगभग 47 सालसम्म काम गर्यो, करिब करिब 3 दशक नेपालमा काम गर्यो। तर अब त्यो बिचमा चाहिँ नेपालमा पञ्चायती प्रणाली नै लागू भएको थियो। तर फेरि जब चाहिँ 46 साल पछाडिको आन्दोलन पछाडि नेपालमा फेरि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यो पुनर्स्थापना भएको जुन बहुदलीय प्रजातन्त्र छ अनि त्यसले चाहिँ फेरि अझ संवैधानिक राजतन्त्र सहितको चाहिँ उसले संविधान अथवा चाहिँ प्रजातन्त्र, संवैधानिक राजतन्त्र सहितको प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ संस्थागत गर्नका लागि चाहिँ बहुदलीय व्यवस्थालाई पुनर्स्थापना गर्नका लागि चाहिँ 46 सालको आन्दोलन पछाडि 47 सालमा फेरि नयाँ संविधान जारी भयो। त्यो हाम्रो नेपालको चाहिँ पाँचौँ संविधान थियो 47 सालमा जारी भएको। त्यस पछाडि चाहिँ करिब यसले चाहिँ करिब अब 12 वर्ष लगभग लगभग यसले काम गर्यो, 12 देखि 15 वर्ष यसले काम गर्यो। अब हुन त अब फेरि आन्दोलन सुरु भएको चाहिँ 51 सालबाटै हो होइन।
51-52 सालबाटै सुरु भएको हो। भने पछाडि लगभग 52 सालबाट सुरु भएको त्यो आन्दोलन सुरु भएको थियो। तर अब त्यो आन्दोलनका बेलामा मूलत यो माओवादी आन्दोलनका बेलामा चाहिँ धेरै उतार चढावहरू भए। त्यो यो संविधानले अलि मजाले फङ्सन पनि गर्न पाएन अथवा यसले आफ्नो प्रभावकारी यसले कार्यान्वयन हुन पनि पाएन भनेर भन्न सकिन्छ। अनि 47 सालको संविधान पछाडि चाहिँ अनि नेपालले अब तत्कालीन अवस्थामा धर्मनिरपेक्षतालाई चाहिँ इन्ट्रोड्युस गरेर नेपालले चाहिँ 63 सालमा चाहिँ नेपालको अन्तरिम संविधान जारी गर्यो। नेपालको अन्तरिम संविधान जारी गर्यो अनि त्यो 63 सालमा जारी भएको अन्तरिम संविधानले केही नयाँ व्यवस्थाहरू ल्यायो नेपालमा। पछि यो संशोधन भएर नेपालमा चाहिँ यो सङ्घीयतालाई पनि यसले पछि यसले चाहिँ इन्ट्रोड्युस गर्यो। त्यति मात्र होइन, यसले चाहिँ पछि गणतन्त्रलाई पनि इन्ट्रोड्युस गर्यो होइन। 2015 साल जेठ 15 गते गणतन्त्रलाई पनि इन्ट्रोड्युस गर्यो। लगायतका नयाँ व्यवस्थाहरू पनि केही थप व्यवस्थाहरू पनि आए। संसदीय सुनवाईको व्यवस्था पनि पछि इन्ट्रोड्युस गरियो। तर यो संविधान चाहिँ धेरै लामो यो टिकेन, किनभने यो अन्तरिम प्रकृतिको संविधान थियो। अनि यसैका जगमा उभिएर चाहिँ नेपालको अर्को संविधान 2072 सालमा जारी भयो, जुन अहिले तपाईँले यो देख्नुहुन्छ। कम्तीमा यसले चाहिँ यसभन्दा अगाडि 6वटा संविधान चाहिँ यसले अनुभव गरेको छ। त्यसकारण यो संविधान चाहिँ पछिल्लो संविधान हो जसको आधार चाहिँ विगतका 6वटा संविधानमा टेकिएको छ भनेर हामीले मान्न सकिन्छ। त्यसकारण चाहिँ यो संविधान पहिलो संविधान के अरे सातौँ संविधान हो र संविधान सभाबाट जारी भएको चाहिँ पहिलो संविधान हो। किन भन्दा यसभन्दा अगाडिका 6वटा संविधानहरू कुनै पनि संविधान चाहिँ संविधान सभाबाट जारी भएनन्। सामान्यतया मस्यौदा समितिबाट चाहिँ जारी गरिए कतिपय संविधानहरू हाम्रा। त्यसकारण चाहिँ मस्यौदा समितिबाटै एक्सपर्टको टोली बनाएर, एक्सपर्टको टिम बनाएर चाहिँ संविधान बनाइने गरिन्थ्यो। तर अब अहिले चाहिँ हामीले यो चाहिँ संविधान सभाबाट अथवा जनताका प्रतिनिधिहरूबाट भनेर भनौँ अथवा जनताले नै जारी गरेको भनेर भन्न सकिन्छ। किन भन्दाखेरि संविधान सभाले जारी गर्नु भनेको ती जनताका प्रतिनिधि थिए। यो संविधान जारी गर्ने बेलामा जसले यो जारी गरे 601 जना, उनीहरू जनताका प्रतिनिधि थिए, जनताबाटै चुनेर आएका थिए र जनता तिनीहरूकै सहभागिता र तिनीहरूकै चाहिँ प्रस्तावमा चाहिँ यो संविधान जारी भएको हो। त्यसकारण चाहिँ हामीले सामान्यतया यो संविधानको चाहिँ इतिहास भनेको आजको हामीले 72 साल पछाडिको इतिहासभन्दा पनि विगत यसले चाहिँ 6 दशक 7 दशकको यसले इतिहास बोकेको छ भनेर हामीले मान्न सकिन्छ। अब त्यो भनिसके पछाडि वर्तमान संविधानमा हामी आइसके पछाडि हामीले के भन्न सकिन्छ भन्दा यो संविधान चाहिँ संविधान सभाबाट निर्मित पहिलो संविधान हो है। यो संविधान सभाबाट निर्माण गरिएको 601 जना त्यसका संविधान सभाका सदस्यहरूले यसलाई निर्माण गरेका हुन्। 2072 साल असोज 3 गते चाहिँ यसलाई जारी गरिएको। तर संविधान सभाको निर्वाचन चाहिँ नेपालको इतिहासमा दुई पटक भएको थियो। एक पटकको पहिलो संविधान सभाले चाहिँ यसलाई जारी गर्न सकेन। 2064 सालमा त्यो निर्वाचन भएर जुन चुनिएर आएको संविधान सभा थियो त्यसले आफ्नो पुरा कार्यकालभर पनि नेपालको संविधान बनाउन सकेन, निर्माण गर्न सकेन। तर दोस्रो पटक चाहिँ जब यसको कार्यावधि सकियो, सकिए पछाडि फेरि निर्वाचन भयो दोस्रो पटक। अनि दोस्रो पटक निर्वाचन भइसके पछाडि संविधान सभाले बल्ल नेपालमा संविधान दियो, संविधान जारी गर्यो भनेर हामीले मान्न सकिन्छ। अब एउटा चाहिँ हाम्रो सामान्यतया बुझ्नुपर्ने यो अहिलेको संविधानको विषयमा एउटा कुरा त्यो हो। दोस्रो कुरा भनेको त्यसो भए यसको संरचना कस्तो छ, यो संविधानको संरचना कस्तो छ भन्ने सवालमा चाहिँ मूलत यसमा चाहिँ 35 भागहरू समावेश भएका छन्। यसमा 308वटा धाराहरू छन् र 9वटा अनुसूची छन्। तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूलाई चाहिँ अब्जेक्टिभमा सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ है। पहिलो तपाईँलाई अब्जेक्टिभ क्वेसन के हुन्छ भन्दा नेपालको संविधान कतिौँ संविधान हो? The constitution of Nepal is dash constitution. यो चाहिँ तपाईँलाई अप्सनमा हुनसक्छ फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ कति हो। एउटा मैले अघि भनेको इन्फर्मेसनमा एउटा अब्जेक्टिभ क्वेसन त्यो बन्छ। र अहिले म जुन इन्फर्मेसन भनिरहेको छु कि नेपालको संविधानमा चाहिँ 35वटा भागहरू छन्, 308वटा धाराहरू छन्, 9वटा अनुसूचीहरू छन् होइन। 35 पार्ट्स, 308 आर्टिकल्स र 9 सेड्युल्स। यो मध्ये चाहिँ तपाईँहरूलाई कुनै पनि क्वेसन सोध्न सक्छ कि नेपालको संविधानमा how many parts are there in constitution of Nepal, नेपालको संविधानमा कतिवटा भागहरू छन्, अथवा how many schedules are there in constitution of Nepal, नेपालको संविधानमा चाहिँ कतिवटा अनुसूचीहरू छन्, अथवा चाहिँ how many articles are there in constitution of Nepal, नेपालको संविधानमा कतिवटा आर्टिकलहरू छन् अथवा चाहिँ धाराहरू छन् भनेर सोधिन सक्छ। त्यस कारण यो तपाईँले जान्नुपर्ने चाहिँ अर्को यसको संरचनागत कुराहरू छन्। कहिलेकाहीँ तपाईँलाई नाम पनि सोध्दैला है, नेपालको संविधानको नाम के छ भनेर कहिलेकाहीँ सोधिन सक्छ। यो संविधानको नाम नेपालको संविधान भन्ने मात्रै छ, यहाँ कुनै मिति उल्लेख छैन संविधानको नामको रूपमा चाहिँ। यो संविधानको नामको रूपमा यो संविधान नेपालको संविधान भनेर मात्रै लेखिएको छ। त्यही भएर तपाईँलाई अप्सनमा के सोध्न सक्छ भन्दा नेपालको संविधानको नाम के छ, क नम्बरमा नेपालको संविधान, ख नम्बरमा नेपालको संविधान कमा 2072, ग नम्बरमा नेपालको संविधान के अरे सङ्घीय नेपालको संविधान, अनि घ नम्बरमा चाहिँ नेपालको संविधान के अरे नेपालको चाहिँ प्रजातान्त्रिक संविधान भनेर भन्ला। अब त्यसरी चाहिँ तपाईँलाई झुक्याउनका लागि। त्यस कारण चाहिँ त्यो तपाईँहरूले चाहिँ त्यस्तो प्रश्नहरू सोध्यो भने कम्तीमा यसको चाहिँ न कुनै मितिले उल्लेख भएको छ यसमा, होइन, त्यस कारण न यसलाई चाहिँ अन्य कुनै विशेषणहरू जोडिएको छ यो संविधानमा, नेपालको संविधान मात्रै भनिएको छ। त्यस कारण चाहिँ तपाईँहरूलाई यसको सही नाम भनेकै नेपालको संविधान हो भनेर तपाईँहरूलाई त्यो सोध्न सक्छ। अब अर्को चाहिँ मौलिक हक र कर्तव्यहरू। यो नेपालको संविधान यस्तो संविधान हो जसले चाहिँ अहिलेसम्म जारी भएका संविधानहरूमध्ये सबैभन्दा बढी मौलिक हकहरूको यसले व्यवस्था गरेको छ। यसले गरेका व्यवस्था मौलिक हकहरूको व्यवस्था हेर्नुभयो भने 31वटा मौलिक हकहरूको व्यवस्था चाहिँ यो संविधानले गरेको छ र 4वटा कर्तव्यहरूको व्यवस्था पनि गरेको छ। संविधानको धारा 16देखि धारा 46सम्म तपाईँले हेर्नुभयो भने चाहिँ मूलत विभिन्न हकहरूको त्यहाँ व्यवस्था गरिएको छ, 31वटा हकहरू छन्। अनि धारा 48मा गएर तपाईँले हेर्नुभयो भने चाहिँ 4वटा कर्तव्यका व्यवस्था गरिएका छन्। त्यही भएर यो संविधानले गरेका मौलिक हकको व्यवस्था कतिवटा छ भनेर कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ। यसमा चाहिँ 31वटा छ भनेर तपाईँहरूले ख्याल गर्नुहोला। अनि कतिपय व्यवस्थाहरू चाहिँ पहिलेकै हाम्रा हकहरूलाई यसले कन्टिन्यू गरेको छ भने कतिपय हकहरू चाहिँ नयाँ हकका रूपमा चाहिँ यसले चाहिँ इन्ट्रोड्युस गरेको छ भनेर हामीले मान्न सकिन्छ। र यसमा चाहिँ फेरि धारा 16देखि सुरु गरेर धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हकदेखि सुरु गरेर धारा 17मा स्वतन्त्रताको हकदेखि सुरु गरेर 18मा चाहिँ समानताको हक, 19मा चाहिँ सूचनाको हकदेखि लिएर 20मा चाहिँ न्याय सम्बन्धी हक, 21मा चाहिँ त्यहाँ चाहिँ अब भिक्टिमको हक, क्राइम भिक्टिमको हकदेखि लिएर तपाईँले आउनुभयो भने चाहिँ धारा 46मा चाहिँ अनि संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। सामान्यतया संविधानका कुनै पनि हकहरू यदि भोलि हनन भयो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने आधार के हो भन्दा धारा 46 को संवैधानिक हकको उपचारले अथवा कन्स्टिट्युसनल रेमेडीको राइट्सले चाहिँ तपाईँहरूले त्यो राइट्स तपाईँ सुप्रिम कोर्टबाट पनि अथवा चाहिँ हाइकोर्टबाट पनि तपाईँले त्यो राइटलाई एक्जिक्युट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो संविधानको धारा 46ले चाहिँ गरेको छ भनेर हामीले मान्न सकिन्छ। सो यी कुराहरू चाहिँ सामान्यतया धारा के अरे यो मौलिक हकका विषय चाहिँ हामीले संविधानमा उल्लेख गरेका छौँ भनेर भन्न सकिन्छ। त्यस पछाडि यो संविधानले गरेको अर्को महत्त्वपूर्ण कुरा भनेको बाइक्यामरलाइजेसन। यहाँ चाहिँ दुई सदनात्मक संसदीय व्यवस्थालाई चाहिँ यसले सम्बोधन गरेको छ। नेपालको संसदीय व्यवस्था भनेको दुई सदनात्मक हो अथवा चाहिँ सङ्घीय संसदीय व्यवस्था भनेको दुई सदनात्मक हो। त्यो भनेको यहाँ चाहिँ माथिल्लो सभा पनि छ, तल्लो सभा पनि छ भनेर भन्न खोजेको। माथिल्लो सभालाई राष्ट्रिय सभा भनेर चिनिएको छ भने तल्लो सभालाई चाहिँ प्रतिनिधि सभा भनेर चिनिएको छ। यद्यपि फेरि प्रदेशकोमा तपाईँ जानुभयो भने प्रदेशको चाहिँ फेरि त्यो सदन चाहिँ फेरि एक सदनात्मक छ। सदनको व्यवस्था प्रदेशको एक सदनात्मक छ, त्यहाँ दुई सदनात्मक व्यवस्था छैन। त्यही भएर तपाईँहरूलाई कहिले काहीँ सोधिन सक्छ कि नेपालको संसदीय व्यवस्था कति सदनात्मक छ। अप्सनमा तपाईँलाई सोध्ला एक सदनात्मक, दुई सदनात्मक अथवा बहुसदनात्मक अथवा चाहिँ सदनात्मक छैन भनेर तपाईँहरूलाई चाहिँ भन्ला। त्यस कारण तपाईँहरूले त्यो अप्सनमा दिँदाखेरि जे पनि दिन सक्छ। त्यस कारण चाहिँ तपाईँहरूले सामान्यतया के बुझ्नु पऱ्यो भन्दा दुई सदनात्मक छ। त्यसमा माथिल्लो सभालाई चाहिँ तपाईँहरूलाई चाहिँ राष्ट्रिय सभा भनेर चाहिँ तपाईँहरूलाई इङ्गित गरिएको छ, होइन। माथिल्लो सभालाई चाहिँ हामीले के भनिरहेका छौँ भन्दा राष्ट्रिय सभा भनेर चाहिँ हामीले भनिरहेका छौँ माथिल्लो सभालाई, होइन। अनि राष्ट्रिय सभा माथिल्लो सभालाई हामीले भनिरहेका छौँ भने तल्लो सभालाई चाहिँ हामीले प्रतिनिधि सभा नामक तल्लो सभा चाहिँ हाम्रो तल्लो सभा छ भनेर हामीले मान्न सकिन्छ। अब यसमा सदस्यहरू कति छन् भन्ने कुरा कहिलेकाहीँ तपाईँले सोध्दैला। यहाँ 59 जना सदस्यहरू छन् माथिल्लो सभामा, तल्लो सदनमा 275 जना सदस्यहरू छन्। अनि माथिल्लो सदनको चाहिँ अब यसको सामान्यतया चाहिँ यसका सदस्यहरू चाहिँ हुनका लागि उमेर हद चाहिने कति हो भन्ने कुरा कहिलेकाहीँ सोध्ला। उमेर कति पुगेको हुनुपऱ्यो, यहाँ माथि 35 पुगेको हुनुपऱ्यो। तल्लो सदस्यको चाहिँ उमेर कति पुगेको हुनुपऱ्यो सदस्य बन्नका लागि भन्ने कुरा 25 पुगेको हुनुपऱ्यो भन्ने कुरा तपाईँहरूलाई जानकारी छ, होइन। अनि माथि राष्ट्रिय सभामा जति पनि सदस्यहरू छन् त्यो सदस्यहरू चाहिँ कसरी तिनीहरूको चाहिँ निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ सामान्यतया यसमा चाहिँ 7वटा प्रदेशमा कतिजनाको हिसाबले 8 जनाको हिसाबले चाहिँ 56 जना यसरी आउने गरेका छन् भने बाँकी 3 जना चाहिँ बाँकी सरकारबाट मनोनित भएर 59 जना यसरी पुग्ने गरेका छन्। यो राष्ट्रिय सभाको कुरा भयो, होइन। प्रतिनिधि सभामा पनि तपाईँले हेर्नुभयो भने चाहिँ 165 जना चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचित भएर आउने गरेका छन् भने बाँकी 110 जना चाहिँ समानुपातिक प्रणालीबाट पनि यिनीहरूको निर्वाचन हुने गरेको छ भन्ने एउटा सामान्य तपाईँलाई जानकारी सोधिन सक्छ यो, होइन। त्यस कारण तपाईँहरूले यो कुरालाई ख्याल राख्नु पर्यो। यी कुराहरूलाई तपाईँलाई ख्याल गर्नु भने अब यो यसमा चाहिँ प्रत्यक्ष पनि निर्वाचन हुने भयो, होइन, प्रतिनिधि सभामा। तर यसमा चाहिँ राष्ट्रिय सभामा प्रत्यक्ष निर्वाचन अथवा चाहिँ यहाँ चाहिँ नागरिकले प्रत्यक्ष भोट गर्ने अवसर पाउँदैनन्। राष्ट्रिय सभामा यदि सदस्यहरू चयन गर्नु छ भने सामान्यतया त्यहाँ भोट गर्ने भनेको त्यहाँ प्रदेशका सदस्यहरूले होइन, प्रदेशका सदस्यहरूले जति पनि हाम्रा चाहिँ प्रदेशमा सदस्यहरू छन्, प्रदेशमा टोटल सदस्यहरू 550 जना छन्। हाम्रा 8वटा के अरे 7वटा प्रदेशलाई तपाईँले आधार मान्नुभयो भने त्यो 7वटा प्रदेशको चाहिँ टोटल सदस्य सङ्ख्या भनेको 550 जनाको हो। अनि त्यो 550 जना उनीहरू र बाँकी हाम्रा चाहिँ स्थानीय तहबाट 753वटा स्थानीय तहबाट प्रत्येक स्थानीय तहबाट चाहिँ मेयर र उपमेयरले चाहिँ के गर्छन्, मेयर प्लस उपमेयरले चाहिँ यो राष्ट्रिय सभाका सदस्यहरूका लागि भोट गर्छन्। सामान्यतया तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यति हो। भोट गर्ने भनेको राष्ट्रिय सभाका लागि 550 यिनीहरूले भोट गर्छन् हाम्रा प्रदेशका सांसदहरूले। त्यस पछाडि चाहिँ यो चाहिँ त्यो हाम्रा स्थानीय तहका चाहिँ मेयर र उपमेयर अथवा हामीले चाहिँ सामान्यतया त्यो मेयर र उपमेयरलाई चाहिँ हामीले त्यो अवसर दिएका छौँ। गाउँपालिका भने गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई हामीले त्यो अवसर दिएका छौँ भोट गर्ने। सामान्यतया यो एउटा चाहिँ त्यसरी चाहिँ हामीले एउटा निर्वाचक मण्डल खडा गरेर चाहिँ हामीले राष्ट्रिय सभाको गठन गर्ने हामीले व्यवस्था गरेका छौँ भनेर हामीले मान्न सकिन्छ। अब त्यसपछि अर्को व्यवस्था भनेको तपाईँहरूले यहाँबाट धेरै प्रश्न सोध्छन् है। मैले अहिले जे तपाईँहरूलाई लेखाएको छु यसबाट करिब 4-5 वटा प्रश्नहरू तपाईँहरूलाई ढुक्क सोध्ने हो है। मन्त्री परिषदमा निहित कार्यकारिणी अधिकार, हाम्रो कार्यकारिणी अधिकार कसले प्रयोग गरिरहेको छ नेपालमा भन्ने कुरा हो। नेपालमा चाहिँ एक्जिक्युटिभ राइट्स कसले प्रयोग गरिरहेको अथवा एक्जिक्युटिभ पावर चाहिँ कसले प्रयोग गरिरहेको छ, कार्यकारिणी अधिकार भन्ने कहिलेकाहीँ प्रश्न आइदिन सक्छ तपाईँहरूलाई। नेपालमा कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदलाई तोकिएको छ। कहिलेकाहीँ तपाईँ हामीलाई के झुक्याइदिन्छ भन्दा कार्यकारिणी अधिकार मन्त्री परिषदलाई छ कि प्रधानमन्त्रीलाई छ कि राष्ट्रपतिलाई छ कि भनेर कहिलेकाहीँ चाहिँ हामीलाई त्यो झुक्याउने अप्सन दिन्छ। त्यसकारण चाहिँ हामीले त्यहाँ झुकिनु परेन। यो नेपालमा चाहिँ कार्यकारिणी अधिकार कसले प्रयोग गरिरहेको छ भन्ने सवालमा चाहिँ यो मन्त्री परिषदलाई दिएको छ भनेर हामीले बुझ्नु पर्यो। अनि मन्त्री परिषदको गठनको कुरामा पनि कहिलेकाहीँ तपाईँलाई भन्न सक्छ, मन्त्री परिषदको गठनको हकमा चाहिँ कतिजना मन्त्री परिषद रहने व्यवस्था गरिएको छ हाम्रो संविधानले। प्रधानमन्त्रीलाई नै हामीले यदि इन्क्लुड गऱ्यौँ भने त्यो मन्त्री परिषदमा चाहिँ रहने भनेको 25 जना हुन्, इन्क्लुडिङ प्राइम मिनिस्टर है। प्राइम मिनिस्टर पनि त्यसमा इन्क्लुड भएका हुन्छन्, 25 जना रहन्छन्। यसो भन्दै गर्दाखेरि चाहिँ मन्त्रीहरू को को हुन्छन् त भन्दा मन्त्रीहरू या त राष्ट्रिय सभाका सदस्यहरू पनि मन्त्री हुन पाउने भए, प्रतिनिधि सभाका सदस्यहरू पनि मन्त्री हुन पाउने भए। सामान्यतया सङ्घीय संसदको कुनै पनि सदस्य चाहिँ मन्त्री हुनका लागि चाहिँ योग्य मानिन्छ। अब त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यसो भए सदस्यहरू नभएका व्यक्तिहरू मन्त्री हुन्छन् कि हुँदैनन् भन्ने सवालमा चाहिँ संविधानको तपाईँले धारा 78 को व्यवस्था हेर्नुभयो भने चाहिँ त्यो संविधानको सदस्य नभए के अरे संसदको सदस्य नभएको व्यक्ति पनि 6 महिनाका लागि हो भने चाहिँ उसले के गर्न पाउँछ, उसले चाहिँ त्यहाँको चाहिँ सदस्य अथवा मन्त्री परिषदको चाहिँ सदस्य हुन पाउँछ अथवा मन्त्री हुन पाउँछ भनेर हामीले त्यो व्यवस्था चाहिँ धारा 78 मा गरेका छौँ। तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ यो चाहिँ सदस्य नभएको व्यक्ति चाहिँ कति अवधिसम्मका लागि चाहिँ मन्त्री हुन पाउँछ भन्ने तपाईँहरूलाई क्वेसन गर्यो। अनि त्यस पछाडि तपाईँहरूलाई अप्सनमा चाहिँ कति टाइमका लागि, तपाईँलाई 6 महिनाका लागि, 4 महिनाका लागि अथवा चाहिँ 12 महिनाका लागि होइन, अथवा 1 वर्षका लागि तपाईँहरूले त्यसरी चाहिँ अप्सनमा राखिदिन सक्छ भन्ने कुरा हो। यो सामान्यतया हाम्रो चाहिँ उसको व्यवस्था यस्तो छ, यो चाहिँ मन्त्री परिषदको व्यवस्था यस्तो छ। अनि मन्त्री परिषदको हकमा अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ सामान्यतया यो चाहिँ मन्त्री परिषद जहिले पनि हाम्रो संसदप्रति उत्तरदायी हुन्छ। मन्त्री परिषद जहिले पनि संसदप्रति उत्तरदायी हुन्छन्, प्रधानमन्त्री जहिले पनि संसदप्रति उत्तरदायी हुन्छन्। त्यसकारण चाहिँ मन्त्री परिषदले गर्ने अथवा चाहिँ हाम्रो राष्ट्रपतिले गर्ने हाम्रा अधिकांश निर्णयहरू चाहिँ सबै मन्त्री परिषदकै सिफारिसमा हुन्छन् भनेर तपाईँहरूले यसो ख्याल गरेर राख्नु होला, किन भन्दाखेरि धेरै निर्णयहरू चाहिँ यहाँ राष्ट्रपतिका मन्त्री परिषदले सिफारिस गरेर हुने गरेका छन्। अब त्यस पछाडि 3 टायर्स अफ जुडिसियरी, नेपालको न्यायालय चाहिँ 3 तहको छ। माथि सर्वोच्च अदालत छ हैन, त्यस पछाडि उच्च अदालतहरू छन् र त्यस पछाडि जिल्ला अदालतहरू छन्। सामान्यतया सर्वोच्च अदालत हामी कहाँ एउटा मात्र छ। उच्च अदालत हेर्नुभयो भने 7वटा उच्च अदालत छन्, तर बाँकी थप इजलासहरू पनि छन् 7वटा प्रदेशमा। त्यस पछाडि जिल्ला अदालत 77वटा जिल्ला अदालत छन् हामी कहाँ अस्तित्वमा। अब यिनीहरूको चाहिँ सामान्यतया तपाईँले चाहिँ त्यो क्षेत्राधिकारको विषय हेर्नुभयो भने हामीले सर्वोच्च अदालतलाई चाहिँ असाधारण अधिकार क्षेत्र दिएका छौँ हैन, त्यो एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन हामीले सुप्रिम कोर्टलाई दिएका छौँ भने हामीले हाई कोर्टलाई कुनै एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन दिएका छैनौँ, उसलाई अर्डिनरी जुरिस्डिक्सनको रूपमा चाहिँ 5 प्रकारका रिटहरू सुनवाई गर्ने अवसर दिएका छौँ। तर हामीले जिल्ला अदालतलाई चाहिँ कुनै पनि हामीले रिटहरूको सुनवाई गर्ने अवसर चाहिँ हामीले दिएका छैनौँ। उच्च यो जिल्ला अदालतले चाहिँ सुनवाई गर्ने भनेको बन्दी प्रत्यक्षीकरणको निवेदन बाहेक अन्य प्रकृतिका रिटहरू चाहिँ उसले सुनवाई गर्दैन भनेर हामीले सामान्यतया भन्न सकिन्छ। यो थ्री टायर्स अफ कोर्टमा पनि सुप्रिम कोर्टको तपाईँले थप व्यवस्था हेर्नुभयो भने सर्वोच्च अदालतमा 21 जना न्यायाधीश रहने व्यवस्था छ। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ सोधिन सक्छ यो सर्वोच्च अदालतको न्यायाधीशमा कतिजना रहने व्यवस्था छ भनेर, के अरे तपाईँहरूलाई चाहिँ यो न्यायाधीशको सङ्ख्या कति छ भनेर तपाईँलाई सोधिन सक्छ। 21 जना हो, इन्क्लुडिङ तपाईँहरूले चाहिँ चिफ जस्टिसलाई पनि त्यसमा इन्क्लुड गर्नु पर्यो। त्यसरी 21 जनाको न्यायाधीशहरू चाहिँ न्यायाधीशको सङ्ख्या सर्वोच्च अदालतमा रहने गरेको छ। अनि सर्वोच्च अदालतमा रहने न्यायाधीशहरूको चाहिँ यो यिनीहरूको चाहिँ टेन्योर अथवा चाहिँ।
यिनीहरूको चाहिँ अवकाश मिति कहिले हुन्छ अथवा कति वर्ष पुगे पछाडि चाहिँ यिनीहरूको अवकाश हुन्छ भन्ने सवालमा यिनीहरूको चाहिँ 65 वर्ष पुग्यो भने चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको अवकाश हुन्छ भन्ने कुरा त्यहाँ गरिएको छ। न्यायाधीशहरूको कुनै टेन्योरको व्यवस्था गरिएको छैन। न्यायाधीशको कार्यकाल कति हो भन्ने कुरामा सर्वोच्च अदालतका, त्यसकारण प्रधान न्यायाधीशको चाहिँ फेरि कार्यकाल तोकिएको छ। प्रधान न्यायाधीशको कार्यकाल चाहिँ 6 वर्षको भनेर तोकिएको छ। प्रधान न्यायाधीश कति वर्षका लागि चाहिँ कोही व्यक्ति नेपालमा प्रधान न्यायाधीश बन्न सक्छ भन्ने सवालमा चाहिँ कहिलेकाहीँ सोधिन सक्छ तपाईँहरूलाई, नेपालमा प्रधान न्यायाधीशको टेन्योर कति हो भनेर सोधिन सक्छ। त्यो बेलामा चाहिँ 6 वर्ष भनेर तपाईँले ख्याल गर्ने। त्यति मात्र होइन, कहिलेकाहीँ चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नका लागि चाहिनुपर्ने क्राइटेरिया के हो भनेर कहिलेकाहीँ सोधिन सक्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न यदि कुनै न्यायाधीश चाहन्छ भने सामान्यतया सम्बन्धित न्यायाधीश जो सर्वोच्च अदालतमा कार्यरत छ त्यो न्यायाधीशको चाहिँ कार्यावधि 3 वर्ष पुरा भएको हुनुपर्छ। 3 वर्ष पुरा भएको। त्यस कारण कहिलेकाहीँ तपाईँलाई सोध्दैन सर्वोच्चको न्यायाधीशले कति वर्ष कार्यावधि पुरा गरे पछाडि प्रधान न्यायाधीश बन्नका लागि चाहिँ योग्यतम हुन्छ भन्ने कहिलेकाहीँ प्रश्न आइदिएला। अनि त्यो बेलामा चाहिँ 3 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष भन्ने खालको प्रश्न आइदियो भने तपाईँले 3 वर्ष भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। सर्वोच्च अदालतमा विभिन्न प्रकारका इजलासहरू छन्। सर्वोच्च अदालतमा विभिन्न प्रकारका इजलासहरू छन्। एकजनाको बेन्च बसेर हेरिने मुद्दाको सुनवाई गरिने इजलासलाई हामीले एकल इजलास भनेर भन्छौँ। दुईजनाको बेन्च बसेर हेरिने मुद्दाको इजलासलाई हामीले अथवा त्यसलाई हामीले डिभिजन बेन्च भन्छौँ अथवा संयुक्त इजलास भन्छौँ। त्यसमा 3जनाको बेन्च बसेर यदि मुद्दा हेरिन्छन् भने त्यसलाई हामीले पूर्ण इजलास भन्छौँ अथवा फुल बेन्च भनेर भन्छौँ। अनि त्यसमा 3जना पछाडि चाहिँ 5जना वा 5भन्दा माथि जति पनि हुन् अनि उनीहरूलाई चाहिँ हामीले के भन्छौँ, एक्सटेन्डेड फुल बेन्च अथवा चाहिँ बृहत पूर्ण इजलास भनेर भन्छौँ। यसरी 4 प्रकृतिका इजलासहरू त्यसका नियमित इजलासहरू हुन्। तर संविधानले नै व्यवस्था गरेको चाहिँ अर्को एउटा थप प्रकृतिको इजलास छ जसले चाहिँ संवैधानिक विवादहरूमा मात्र निरूपण गर्छ। संवैधानिक व्याख्या गर्नुपर्ने अथवा संवैधानिक त्यसमा चाहिँ विवेचना गर्नुपर्ने विवादहरू भनेको यो हेर्ने भनेको चाहिँ संविधानको व्याख्याको विषय यो संवैधानिक इजलास भन्ने त्यसको गठन गरिएको छ। नेपालको संविधानको धारा 137 मा त्यो व्यवस्था छ। के भनेको छ भन्दा संवैधानिक इजलासमा चाहिँ 5जना रहने व्यवस्था गरिएको छ। त्यो 5जना न्यायाधीश बस्ने व्यवस्था गरिएको छ। त्यो जसको चाहिँ अध्यक्षता प्रधान न्यायाधीशले गर्नुहुन्छ, बाँकी अरू 4जना पनि त्यसमा समावेश हुनुहुन्छ। 5जनाको त्यो संवैधानिक इजलास चल्ने व्यवस्था गरिएको छ। अनि सामान्यतया विवाद कस्ता सुन्छ भन्ने सवालमा चाहिँ संवैधानिक इजलासले संविधानको सिरियस इन्टरप्रिटेसन, गम्भीर यसको चाहिँ व्याख्या गर्नुपर्ने विषय आयो भने, त्यस पछाडि यी निर्वाचनका बेलामा यी निर्वाचनका उम्मेदवारहरूको यदि कुनै विवादको प्रश्न आयो भने, अथवा चाहिँ सामान्यतया हाम्रा चाहिँ सङ्घीय संसदका सदस्यहरूको पनि यदि योग्यताको विषय आयो भने हैन, अथवा हाम्रा केन्द्रका कानुनहरू संविधानसँग बाजिए, अनि केन्द्रका कानुनसँग प्रदेशका कानुनहरू बाजिए, प्रदेशका कानुनसँग स्थानीय तहका कानुनहरू बाजिए, त्यो कानुन बाजिएको विषय पनि हाम्रो संवैधानिक इजलासले हेर्ने गरेको छ। त्यसबाहेक यदि प्रधान न्यायाधीशले कुनै विषय चाहिँ संवैधानिक इजलासले हेरोस् भन्ने उहाँले तोक्नुभयो भने हेरोस् भनेर, अथवा यसमा संवैधानिक व्याख्याको प्रश्न छ भन्ने चाहिँ उहाँलाई लागेर त्यहाँ इजलासमा तोक्नुभयो भने सामान्यतया त्यो विवाद पनि कसले हेर्ने गरेको छ, संवैधानिक इजलासले। त्यसले चाहिँ मूलतः त्यसलाई विशेष प्रकृतिको इजलासको रूपमा चाहिँ हामीले ग्रहण गरेका छौँ। यति कुराहरू मात्र होइन, यो चाहिँ नेपालमा चाहिँ संविधान यो न्यायाधीशहरूको नियुक्तिका लागि चाहिँ सिफारिस गर्ने निकाय नेपालमा न्याय परिषद छ। त्यो न्याय परिषद छ, त्यो न्याय परिषदमा 5जना सदस्य रहने गरेका छन्। 5वटा मेम्बरहरू न्याय परिषदमा छन्। त्यसको चाहिँ चेयरम्यान कसले गर्छ भन्दाखेरि चिफ जस्टिसले गर्नुहुन्छ होइन। न्याय परिषदको जुडिसियल काउन्सिलको चाहिँ त्यसको चेयरम्यानसिप चाहिँ यता प्रधान न्यायाधीशले गर्नुहुन्छ र बाँकी अरू 4जना न्यायाधीश त्यहाँ रहने गरेका छन्। त्यो बाँकी 4जना न्यायाधीशहरू भनेको चाहिँ 4जना सदस्यहरू रहने गरेका छन्। त्यो 4जना सदस्यहरूमा चाहिँ एकजना वरिष्ठतम न्यायाधीश पनि रहन्छन्, अनि एकजना कानुन मन्त्री रहन्छन्, अनि त्यस पछाडि एकजना प्रधानमन्त्रीको प्रतिनिधि र एकजना बारको प्रतिनिधि। सामान्यतया यी सबै जोडेर चाहिँ 5जना सदस्य चाहिँ त न्याय परिषदमा रहन्छन्। न्याय परिषदले सामान्यतया नेपालको न्यायालयमा न्यायाधीशहरूको पद रिक्त रह्यो भने चाहिँ सिफारिस गर्ने गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू भने चाहिँ राष्ट्रपतिले नियुक्ति दिनुहुन्छ। उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ने हो भने त्यो बेलामा नियुक्ति चाहिँ कसले गर्नुहुन्छ भन्दा प्रधान न्यायाधीशले गर्नुहुन्छ, उहाँले अपोइन्ट गर्नुहुन्छ। Chief justice appoints the judges of district court and high court भनेर तपाईँले बुझ्दा हुन्छ। यो मैले जे तपाईँलाई भनिरहेको छु यसबाट तपाईँलाई कम्तीमा 5-6वटा प्रश्नहरू यहाँ अब्जेक्टिभ प्रश्नहरू तपाईँलाई सोध्ने हो है। यो सामान्यतया यो हाम्रो जुडिसियरीबाट तपाईँहरूले। अनि नेपालमा चाहिँ सामान्यतया यो जुडिसियरीको हेड अथवा चाहिँ हामीले प्रशासनिक हेड जिम्मेवारी चाहिँ कसले वहन गर्छ? सामान्यतया विभिन्न अदालतहरूको चाहिँ न्याय नेतृत्व तहको भूमिका अथवा प्रशासनिक नेतृत्व कसले गर्छ भन्ने सवालमा चाहिँ नेपालको संविधानको धारा 136 मा त्यो जिम्मेवारी चाहिँ प्रधान न्यायाधीशलाई तोकिएको छ भनेर हामीले मान्न सकिन्छ है। यी विभिन्न कुराहरू हुन् यी न्यायालयका विषयमा तपाईँहरूले जान्नुपर्ने। अब यो मैले तपाईँहरूलाई अहिले एकमुष्ट भनिरहेको छु, यो बिस्तारै तपाईँलाई याद गर्दै जाने कुरा हुन्, हामीले डिटेलमा पढ्दै जान्छौँ। मैले अहिले तपाईँलाई चाहिँ एउटा मोटामोटी प्रारूप मात्र देखाउन खोजेको, हामीले हाम्रो संविधानमा पढ्नुपर्ने विषय होइन भने हामीले त्यो न्यायालयका विषयहरूलाई लिएर हामीले 2-4 दिनको क्लास त त्यसैमा हामीले केन्द्रित गर्नुपर्छ। त्यही भएर मोटामोटी मात्र मैले तपाईँहरूलाई भनेको है।
अब त्यसो भए हामीसँग सङ्घीयता तीन प्रकृतिको छ। हामीसँग माथि चाहिँ अब सङ्घीय सरकार छ, त्यसपछि हामीसँग प्रदेश सरकार छ र त्यसपछि हामीसँग स्थानीय सरकार छ। हामीसँग फेडरल गभर्मेन्ट छ, हामीसँग प्रोभिन्सियल गभर्मेन्ट छ र हामीसँग लोकल गभर्मेन्ट छ। सो 3 टायर्स अफ फेडरलिजम चाहिँ हामीले त्यो प्रयोग गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरिरहेका छौँ भन्ने कुरा हो। अनि तीन तहको हाम्रो जुन सङ्घीयता छ, यो तीन तहको सङ्घीयतालाई तपाईँले चाहिँ हेर्नुभयो भने सामान्यतया यो तिनै तहका सङ्घीयतालाई अथवा तिनै तहलाई चाहिँ हामीले कानुन निर्माणको हामीले शक्ति दिएका छौँ, कानुन कार्यान्वयनको शक्ति पनि दिएका छौँ, होइन। त्यस कारण चाहिँ त्यो कार्यकारिणी शक्ति पनि हामीले दिएका छौँ, विधायकी शक्ति पनि हामीले दिएका छौँ। त्यसै गरी स्थानीय तहमा त हामीले माइनर इस्युजहरूलाई अथवा चाहिँ सानातिना मुद्दा मामिलाहरू हेर्नका लागि न्यायिक समितिको पनि गठन गर्ने व्यवस्था गरेका छौँ। जुडिसियल कमिटीको पनि हामीले गठन गर्ने व्यवस्था गरेका छौँ, जुन जुडिसियल कमिटीमा चाहिँ स्थानीय तहका चाहिँ यदि नगरपालिका हुनु भने त्यहाँको उपमेयरको संयोजकत्वमा बाँकी 2 जना सदस्य रहेको 3 जनाको न्यायिक समिति, अथवा चाहिँ तपाईँले चाहिँ गाउँपालिका हो भने त्यसको उपाध्यक्षको संयोजकत्वमा बाँकी 2 जना सदस्य रहेको 3 जनाको चाहिँ हामीले न्यायिक समिति स्थानीय तहमा हामीले निर्माण गर्ने व्यवस्था गरेका छौँ। कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्छ यो न्यायिक समितिमा चाहिँ कतिजना रहन्छन् अथवा न्यायिक समितिको अध्यक्षता कसले गर्छ भन्ने कुरा चाहिँ सामान्यतया हाम्रो तीन तहको सङ्घीयताको कुरा यस्तो छ। अर्को तपाईँले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि नेपालमा चाहिँ यो तिनै तहको अधिकार, तिनै तहका गभर्मेन्टलाई फरक फरक अधिकार दिएको भए तापनि हामीले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने अर्को कुरा भनेको यो चाहिँ यो अधिकारको हकमा चाहिँ हामीले चाहिँ अब यो रेजिडुअरी पावर भन्छौँ हामी त्यसलाई। त्यो रेजिडुअरी पावर चाहिँ कसमा निर्भर हुन्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई सोध्दैला है। रेजिडुअरी पावर चाहिँ कसले प्रयोग गर्छ भनेर चाहिँ तपाईँलाई त्यो चाहिँ कहिलेकाहीँ सोधिन सक्ला। त्यही भएर यो पनि यसो हामीले यो अधिकार चाहिँ हामीले केन्द्रलाई दिएका छौँ, फेडरल गभर्मेन्टलाई दिएका छौँ है। फेडरल गभर्मेन्टलाई हामीले रेजिडुअरी पावर चाहिँ प्रयोग गर्ने हामीले अधिकार चाहिँ हामीले यो चाहिँ हामीले केन्द्रीय सरकारलाई दिएका छौँ। त्यो भनेको संविधानमा कुन अधिकार कसले प्रयोग गर्ने भन्ने कुराको चाहिँ क्लियरली त्यहाँ ब्रिफिङ गरेको छ। पछाडि तपाईँले अनुसूचीमा हेर्नुभयो भने चाहिँ हाम्रो प्रदेशको अधिकार के हो, केन्द्रको अधिकार के हो भनेर तपाईँले पछाडि प्रदेशमा देख्नुहुन्छ होइन, के अरे पछाडि अनुसूचीमा देख्नुहुन्छ। अनुसूचीमा तपाईँले अनुसूची 5बाट सुरु गर्नुभयो भने अनुसूची 5मा केन्द्रलाई के के अधिकार छ त्यो कुरा पछाडि लिस्ट आउट गरेको छ त्यो अनुसूचीमा। अनि हाम्रो प्रदेशलाई के के अधिकार छ अनुसूची 6मा उल्लेख गरेको छ। अनुसूची 7मा चाहिँ प्रदेश र केन्द्रको चाहिँ साझा अधिकारको विषय छ। अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकारको विषय छ। अनुसूची 9मा चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहको यो चाहिँ साझा अधिकारको कुरा छ। त्यसकारण चाहिँ अधिकार कुन सरकारलाई कति छ भन्ने कुरा चाहिँ हामीले पछाडि हाम्रो अनुसूचीमा उल्लेख गरेका छौँ। अब यो संविधानमा उल्लेख नभएको तर यदि त्यस्तो खालको अधिकार प्रयोग गर्नुपर्ने अवस्था आयो भने जसलाई हामी भन्छौँ अवशिष्ट अधिकार भनेर भन्छौँ, संविधानमा उल्लेख नभएको तर त्यसलाई प्रयोग गर्नुपर्ने अवस्था आयो भने त्यो अवशिष्ट अधिकार चाहिँ अवशिष्ट अधिकारको प्रयोग नेपालमा कसले गर्छ भन्ने खालको प्रश्न आयो भने त्यो चाहिँ फेडरल गभर्मेन्टले, त्यो चाहिँ सङ्घीय सरकारले गर्छ, स्थानीय र प्रदेश सरकारले गर्दैनन् भन्ने कुरा चाहिँ हाम्रो संविधानमा उल्लेख भएको छ भनेर तपाईँले मोटामोटी बुझ्नुपर्ने कुरा। त्यस पछाडि धर्मनिरपेक्ष राज्य नेपाललाई चाहिँ पहिलोपटक 2063 साल जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको हो है, जसलाई हामीले संसदीय घोषणा पनि भन्छौँ। त्यो घोषणाले चाहिँ नेपाललाई पहिलोपटक धर्मनिरपेक्ष राज्य नेपाललाई चाहिँ घोषणा गरेको थियो। अनि त्यो धर्मनिरपेक्ष राज्य चाहिँ नेपालले पहिलोपटक चाहिँ 63 सालको संविधानबाटै अवलम्बन गरेको थियो। होइन भने त्यहाँभन्दा अगाडिको संविधानमा चाहिँ नेपाल धर्मनिरपेक्ष राज्य थिएन, नेपाल हिन्दू राज्य नै उल्लेख भएको थियो भनेर मान्न सकिन्छ। संसदीय सुनवाईको व्यवस्था नेपालले पहिलोपटक यो संविधानमा ल्याएको हो। अब हुन त अब 63 सालकै संविधानमा ल्याएको, त्यहाँ संशोधन गरेर, तर यो संविधानले पनि संसदीय त्यो सुनवाईलाई चाहिँ यसले कन्टिन्यू गरेको छ। नेपालमा संसदीय सुनवाई हुनुपर्ने व्यवस्था चाहिँ 63 सालको संविधानबाट आएर अहिले यो 72 सालको संविधानमा पनि हामीले त्यसलाई कन्टिन्यू गरेका छौँ। संसदीय सुनवाई भनेको के हो भन्दा हाम्रा विभिन्न संवैधानिक पदहरूमा नियुक्तिका लागि सिफारिस भइसके पछाडि नियुक्तिका लागि सिफारिस गर्ने विभिन्न अङ्गहरू छन्। यदि नेपालका विभिन्न संवैधानिक निकायमा कुनै पदहरू रिक्त भयो भने त्यो रिक्त भएका पदहरूलाई चाहिँ सिफारिस गर्ने निकाय अथवा त्यसलाई रेकमेन्ड गर्ने निकाय भनेको कुन हो? हामीसँग चाहिँ यो चाहिँ कन्स्टिट्युसनल काउन्सिल भन्ने हो अथवा संवैधानिक परिषद भन्ने हो। अनि यो संवैधानिक परिषदले चाहिँ रिक्त रहेका पदहरूलाई सिफारिस गरिदियो भने नियुक्त गर्ने निकाय कुन हो भन्दा राष्ट्रपति। तर सिफारिस गर्ने बित्तिकै उनीहरूको नियुक्ति हुँदैन, उनीहरूले बिचमा एउटा चाहिँ एउटा प्रक्रियामा सामेल हुनुपर्छ। त्यो प्रक्रिया भनेको संसदीय सुनवाईको प्रक्रिया हो, जहाँ उनीहरूले चाहिँ संसदलाई फेस गर्नुपर्ने हुन्छ अथवा संसदका प्रश्नहरूलाई सामना गर्नुपर्ने हुन्छ, तिनको जवाफ दिनुपर्ने हुन्छ र ती जवाफहरू उचित लागेमा चाहिँ संसदले पनि के गर्छ, पारित गरिदिन्छ अथवा समितिले पनि पारित गरिसके पछाडि बल्ल उनीहरूको चाहिँ नियुक्ति यतापट्टि राष्ट्रपतिबाट हुने हो। त्यस कारण यो संसदीय सुनवाई चाहिँ सामान्यतया कसको हुन्छ भन्ने सवालमा चाहिँ नेपालमा संसदीय सुनवाई हुने भनेको मूलत के अरे यो विभिन्न संवैधानिक निकायका त्यहाँ चाहिँ प्रमुखहरू र आयुक्तहरूको, त्यस पछाडि यो चाहिँ न्याय परिषदका सदस्यहरू मूलत त्यो प्रतिनिधिका रूपमा चाहिँ गएका, त्यो प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा गएका अथवा चाहिँ तपाईँले नेपाल बार एसोसिएसनको प्रतिनिधिका रूपमा गएका सदस्यहरू, यिनीहरूको पनि संसदीय सुनवाई हुने भयो। त्यस पछाडि राजदूतहरूको पनि संसदीय सुनवाई हुने गरेको छ। त्यसकारण यिनीहरूको सुनवाईका लागि चाहिँ हामीले संसदमा विभिन्न समितिहरू छन्, प्रतिनिधि सभामा 15वटा समितिहरूको व्यवस्था गरिएको छ, राष्ट्रिय सभामा चाहिँ 5वटा 6वटा समितिहरूको व्यवस्था गरिएको छ। त्यसकारण विभिन्न समितिहरू जुन छन् यहाँ राष्ट्रिय सभा र प्रतिनिधि सभाका गरेर सामान्यतया यी समितिहरू भनौँ न, यी समितिहरूको चाहिँ यी समितिहरूमध्ये चाहिँ एउटा महत्त्वपूर्ण समिति हो। भोलि आवश्यकता अनुसार थप समितिहरू पनि हुन्छन्, अब यो समिति यति नै हुन्छन् भन्ने पनि होइन, भोलि आवश्यकता अनुसार समिति थपिने पनि गरिन्छ। त्यसकारण चाहिँ यी समितिहरूमध्येको महत्त्वपूर्ण समिति भनेको संसदीय सुनवाई समिति हो। यो संसदीय सुनवाई समिति जुन छ त्यो संसदीय सुनवाई समितिले चाहिँ सामान्यतया विभिन्न संवैधानिक निकायहरूको चाहिँ नियुक्तिका लागि सिफारिस गर्ने गरेको छ। अब त्यसपछि अर्को 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानको एउटा अर्को महत्त्वपूर्ण व्यवस्था हो। हामीले गरेका चाहिँ संवैधानिक आयोगहरूको व्यवस्थाहरूको हकमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रा 6वटा आयोगहरू चाहिँ हामीले यसमा चाहिँ हाम्रा कन्टिन्युड रूपमा जाने आयोगको रूपमा हामीले राखेका छौँ। भनेको 5वटा आयोग त हामीले 63 सालमा जे हाम्रा चाहिँ कमिसन्सहरू थिए ती कमिसन्सहरूलाई अहिले पनि हामीले कन्टिन्यू गरेका छौँ, होइन। अब ती कन्टिन्यू गरेका कमिसन्सहरूमध्ये के के हुन् भन्दाखेरि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग हामीले पछि थपेका आयोगहरू हुन्। यसभन्दा अगाडिका आयोगहरू भनेका यी चाहिँ हामीले 63 सालमै हामीसँग अस्तित्वमा रहेका आयोगहरू हुन्। तपाईँहरूलाई प्रश्न के सोध्छ भन्नुहुन्छ भने अब्जेक्टिभमा पछि थप भएका आयोगहरू 72 सालको संविधानले थपेका आयोगहरू चाहिँ तलको मध्ये कुन हो अथवा होइन भनेर तपाईँलाई सोधिन सक्छ। त्यही भएर यो अब्जेक्टिभका लागि चाहिँ तपाईँहरूलाई यो इन्फर्मेसन महत्त्वपूर्ण छ। अब यति आयोगहरू तपाईँलाई यहाँभन्दा अगाडि छन् भनेर तपाईँलाई जानकारी छ भने यस पछाडि हामीले थपेको भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, यो थपेको आयोग हो। राष्ट्रिय महिला आयोग, हामीले दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग, यी सबै हामीले पछि थपेका आयोगहरू हुन्। यी पछि थपेका आयोगहरू हुन्। ती थपेका आयोगहरूलाई चाहिँ तपाईँले सामान्यतया चाहिँ यसो ख्याल गर्नुहोला। यी थपेका आयोगहरूमध्ये चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगलाई छोडेर बाँकी अरू आयोगहरू जुन हाम्रा समावेशी आयोगहरू छन्, यी समावेशी आयोगहरूको चाहिँ 10 वर्षमा पुनरावलोकन हुने व्यवस्था हाम्रो संविधानले गरेको छ। 10 वर्षमा यिनीहरूको पुनरावलोकन हुन सक्ने व्यवस्था हाम्रो संविधानले गरेको छ भनेर तपाईँले मान्नु पर्यो। त्यस पछाडि 6 सदस्यीय संवैधानिक परिषद र 5 सदस्यीय न्याय परिषदको व्यवस्था गरेको छ। हाम्रो यो संविधानको महत्त्वपूर्ण व्यवस्था हो। किन भन्दा न्यायालयमा रिक्त रहेका न्यायाधीशहरूको सिफारिसका लागि चाहिँ जुन न्याय परिषद छ त्यो चाहिँ 5 सदस्यीय रहने व्यवस्था गरेको छ, जसको अध्यक्षता प्रधान न्यायाधीशले गर्नुहुन्छ। कानुन मन्त्री अर्को सदस्य हो, वरिष्ठतम न्यायाधीश अर्को सदस्य हुनुहुन्छ, अनि बारको प्रतिनिधि र प्रधानमन्त्रीको प्रतिनिधि रहेर 5 जनाको यो चाहिँ न्याय परिषद रहने व्यवस्था गरेको छ भने यता 6 सदस्यीय संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्रीले त्यसको अध्यक्षता गर्नुहुन्छ अनि बाँकी अरू विपक्षी दलका नेता त्यसमा सदस्यको रूपमा रहनुहुन्छ। सभामुखका के अरे प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका चाहिँ अध्यक्ष सामान्यतया अनि प्रधान न्यायाधीश, यिनीहरूको चाहिँ संयुक्त रूपमा चाहिँ यो 6 जनाको संवैधानिक परिषद रहने व्यवस्था चाहिँ हाम्रो संविधानले गरेको छ। यो हामीले जान्नुपर्ने कुरा तपाईँलाई अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु। सुधारिएको संसदीय प्रणाली, रिफर्म पार्लियामेन्ट्री सिस्टम हामीले अपनाएका छौँ। त्यो भने के हो भन्दाखेरि हामीले हाम्रो प्रणालीमा चाहिँ संसदप्रति जहिले पनि प्रधानमन्त्री उत्तरदायी रहनुपर्ने अथवा प्रधानमन्त्रीले चाहिँ संसदप्रति उत्तरदायी रहनुपर्ने। यदि प्रधानमन्त्रीले संसदको विश्वास लिन सक्दैन भने कुनै पनि अवस्थामा संसदले चाहिँ प्रधानमन्त्रीका विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ। तर यो अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरालाई चाहिँ हामीले सामान्यतया यो एउटा हामीले एउटा निश्चित अवधि तोकिदिएका छौँ यो नयाँ संविधान जारी गरे पछाडि। त्यो भनेको सरकार बनेको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने एउटा हामीले प्रावधान गरेका छौँ। एउटा हाम्रो त्यो महत्त्वपूर्ण प्रावधान हो, त्यसलाई आधार मान्न सक्छौँ हामीले। यो सुधारिएको संसदीय व्यवस्था, नेपालको संसदीय व्यवस्था सुधारिएको भन्ने कुरालाई चाहिँ जनाउनका लागि चाहिँ त्यो एउटा आधार हुनसक्छ भन्ने कुरा हो। अनि त्यसबाहेक चाहिँ अब हामीले चाहिँ सुधारिएको किन पनि भनिएको भन्दाखेरि यो हाम्रो प्रधानमन्त्रीलाई चाहिँ संसदलाई विघटन गर्ने कुनै अधिकार छैन। नेपालको संविधानको धारा 76 आर्टिकल 76मा जानुभयो भने PM cannot dissolve parliament, parliament dissolve गर्न सक्दैन। तर एउटै मात्र अवस्था त्यो भनेको एकदम अपवादको अवस्था हो, यदि संसदले सरकार दिन सकेन भने, संसदले सरकार नदिन सकेको भनेको सामान्यतया यो उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने, धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यो अवस्थामा चाहिँ संसद विघटन हुन्छ भन्ने चाहिँ एउटा सामान्यतया संवैधानिक व्यवस्था छ। तर पनि त्यो बेलापछि उपधारा 5 बमोजिम विश्वासको मत लिन सकेन भने पनि फेरि अझ यदि संसदले चाहिँ संसद के अरे प्रधानमन्त्री दिन सक्छ भन्यो भने पनि फेरि हामी फेरि त्यसलाई रिभर्स माथिका व्यवस्थाहरूबाट फेरि अझ हामी अगाडि बढ्नुपर्छ भनेर भनेको छ। त्यही भएर यसो हेर्दाखेरि नेपालमा चाहिँ पार्लियामेन्टको डिजल्भमेन्ट गर्ने यो चाहिँ अधिकार चाहिँ यो प्रधानमन्त्रीलाई छैन भनेर भन्दा हुन्छ। त्यस कारण त्यो हिसाबले चाहिँ नेपालको पार्लियामेन्ट्री सिस्टम कस्तो छ, रिफर्म छ भन्ने हिसाबले त्यो हिसाबले भनिएको हो। अर्को चाहिँ गणतन्त्रात्मक व्यवस्था, यो एउटा नौलो व्यवस्था हो हामीले अवलम्बन गरेको। 2065 साल जेठ 15 गतेको हाम्रो संविधानको संशोधनबाट हामीले नेपालमा गणतन्त्रलाई चाहिँ संस्थागत गरेका हौँ र त्यो गणतन्त्रलाई गरिएको संस्थागतले चाहिँ नेपालमा औपचारिक रूपमा गणतान्त्रिक व्यवस्थालाई प्रारम्भ गरेको भनेर मान्न सकिन्छ। त्यसकारण चाहिँ त्यो गणतन्त्रको प्रारम्भ चाहिँ हामीले 65 साल जेठ 15 गते गरेका हौँ भनेर हामीले मान्न सकिन्छ। यो गणतान्त्रिक व्यवस्थामा चाहिँ हामीले राष्ट्रपतिको चाहिँ अभिभावकीय भूमिका चाहिँ हामीले राष्ट्रपतिलाई तोकेका छौँ भनेर हामीले मान्न सकिन्छ है। राष्ट्रपतिलाई हामीले अभिभावकीय भूमिका दिएका छौँ अथवा उनलाई चाहिँ संविधानको संरक्षणको जिम्मेवारी चाहिँ हामीले राष्ट्रपतिलाई दिएका छौँ। सो नेपालमा चाहिँ संविधानको संरक्षण गर्ने जिम्मेवारी, मूल जिम्मेवारी कसको भन्दा राष्ट्रपतिको भनेर भन्न सकिन्छ। यद्यपि राष्ट्रपति चाहिँ कुनै कार्यकारी पद चाहिँ होइन, यो आलङ्कारिक पद हो, कार्यकारी पद होइन अथवा यो एक्जिक्युटिभ पावर चाहिँ राष्ट्रपतिले प्रयोग गर्दैनन्। उनलाई चाहिँ हामीले सामान्यतया नोमिनल हेडको रूपमा अथवा आलङ्कारिक नेतृत्वदायी भूमिका चाहिँ हामीले राष्ट्रपतिलाई अभिभावकीय जिम्मेवारी हामीले दिएका छौँ भनेर मान्न सकिन्छ। यो संविधानमा हामीले केही आधारभूत संरचनाको रूपमा चाहिँ हामीले केही कुरालाई संशोधन गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले मानेका छौँ। त्यो केही कुरालाई संशोधन गर्न पाइँदैन भन्ने सवालमा चाहिँ के के कुरा संशोधन गर्न पाइँदैन भन्दा चारवटा कुराहरू यो संविधानमा संशोधन गर्न पाइँदैन। तपाईँलाई अब्जेक्टिभ सोध्छ, तलको मध्ये कुन व्यवस्था चाहिँ संशोधन गर्न पाइन्छ अथवा पाइँदैन, which of the following provision can be amended or cannot be amended भनेर तपाईँहरूलाई चाहिँ चारवटा अप्सन दिएर सोध्ने गरेको छ। यो संशोधन के हुन्छ के हुँदैन। नेपालको संविधानको धारा 274मा जानुभयो भने चारवटा कुरा संशोधन गर्न मिल्दैन। चारवटा कुरामध्ये चाहिँ एउटा सार्वभौमिकता, त्यसपछि सार्वभौम सत्ता, त्यसपछि भौगोलिक अखण्डता र स्वाधीनता, यो चारवटा कुरालाई चाहिँ तपाईँले संशोधन गर्न मिल्दैन। बाँकी अरू कुरा चाहिँ संशोधन गर्न मिल्छ भनेर चाहिँ यो संविधानमा उल्लेख भएको छ। नेपालको संविधानको धारा 274मा त्यो तपाईँले व्यवस्था देख्नुहुन्छ। अब संविधान संशोधनका कुराहरूको हकमा चाहिँ नेपालको संविधान अहिलेसम्म दुई पटक संशोधन भएको छ। यो संविधान दुई पटक संशोधन भएको छ। संशोधनको मिति चाहिँ पहिलो संशोधन भएको भनेको 2072 साल फागुन 16 गते यसमा पहिलो संशोधन भएको थियो भने दोस्रो संशोधन यसमा चाहिँ 2077 साल असार 4 गते यसले दोस्रो संशोधन प्राप्त गर्यो। पहिलो संशोधन नेपालको संविधानको धारा 42, धारा 84 र धारा 286, मूलत यो तिनवटा धारामा चाहिँ तपाईँहरूको संशोधन भएको थियो। संविधानको धारा 42, धारा 84 र धारा 286मा यसमा संशोधन भएको थियो भने यसमा चाहिँ दोस्रो पटक संशोधन हुँदाखेरि चाहिँ यसको पछाडिको अनुसूचीमा रहेको चाहिँ नेपालको नक्सामा चाहिँ यसमा संशोधन भएको थियो। नेपालको चाहिँ नक्सामा जुन चाहिँ अनुसूची तपाईँहरूलाई 3मा राखिएको छ, यो चाहिँ नेपालको निशाना छापमा पछि दोस्रो पटक संशोधन हुँदाखेरि चाहिँ नेपालको नक्सा अथवा अनुसूची 3मा रहेको निशाना छापमा चाहिँ संशोधन भएको थियो। दोस्रो पटक संशोधन, पहिलो पटक चाहिँ धारा 42, धारा 84 र धारा 286मा चाहिँ संशोधन भएको थियो भनेर चाहिँ तपाईँले मान्न सकिन्छ। पहिलो पटक संशोधन भएको मिति त्यही जुन वर्ष संविधान जारी भयो त्यसको चाहिँ फागुन 16 गते, दोस्रो पटक संशोधन भएको भनेको त्यसको 5 वर्ष पछाडि त्यसको जेठ के अरे असार 4 गते, 77 साल असार 4 गते भएको थियो भनेर तपाईँहरूले बुझ्ने। यी सबै कन्टेन्टहरू मैले जे जे भनिरहेको छु सबै अब्जेक्टिभमा सोध्ने क्वेसन हो है यो। अर्को नागरिकता सम्बन्धी व्यवस्था चाहिँ हाम्रा लागि उदार व्यवस्था चाहिँ यसले गरेको छ। नागरिकताको सम्बन्धी कस्तो व्यवस्था गरेको छ? उदार व्यवस्था गरेको छ। त्यो उदार भनेको के हो भन्दा यसले चाहिँ एनआरएनहरूलाई नागरिकता दिने व्यवस्था एउटा त्यो गरेको छ यसले, होइन। नागरिकताका प्रकारहरू तपाईँले हेर्नुभयो भने विभिन्न 4 प्रकारका नागरिकता यसले व्यवस्था गरेको छ। 4 प्रकारका नागरिकताहरूमा एउटा वंशजको नागरिकताको व्यवस्था गरेको छ, अर्को अङ्गीकृत नागरिकता व्यवस्था गरेको छ, नेचुरलाइज सिटिजन भन्छौँ हामी यसलाई, होइन। अर्को त्यो वंशजलाई हामीले सिटिजनसिप बाई डिसेन्ट भनेर भन्छौँ। त्यस पछाडि तपाईँले तेस्रोमा आउनुभयो भने चाहिँ यसले समानार्थ नागरिकताको व्यवस्था गरेको छ, अनररी सिटिजनसिप। र त्यस पछाडि चौथोमा चाहिँ यसले गैर आवासीय नागरिकताको व्यवस्था गरेको छ एनआरएनको। यी 4 प्रकारका नागरिकताहरू यसले व्यवस्था गरेको छ। र नागरिकता चाहिँ लैङ्गिक पहिचानसहितको नागरिकता भनेर भनेको छ, जुन चाहिँ यसको महत्त्वपूर्ण यसको चाहिँ बुँदा हो। लैङ्गिक पहिचान भनेको त्यो लैङ्गिक पहिचानमा महिला पनि हुन सक्ने भयो, पुरुष पनि हुन सक्ने भयो, अथवा अन्य कुनै लिङ्ग पनि हुन सक्ने भयो। त्यस कारण चाहिँ त्यो लैङ्गिक पहिचानसहितको नागरिकताको व्यवस्था हाम्रो यो संविधानले चाहिँ गरेको छ। सो यो चाहिँ यो हिसाबले नागरिकताको चाहिँ अलिकति उदार व्यवस्था यसमा छ भनेर हामीले मान्न सकिन्छ। यो यी केही मोटामोटी यसका प्रावधानहरू हुन् यो संविधानका। मैले तपाईँहरूलाई मोटामोटी यसमा भएका चाहिँ मूलभूत कुराहरू भने। अब यसलाई आधार मानेर केही प्रश्नहरू प्र्याक्टिस गरौँ त्यसो भए, होइन। बाँकीहरू हामीले फेरि सबै कुराहरू एकदम डिटेलमा पढ्नुपर्छ। भाग 1 देखि नै हामीले सुरु गर्नुपर्छ। भाग 1 देखि हामीले भाग 35सम्म लैजानुपर्छ, सबै व्यवस्थाहरू पढ्नुपर्छ।
यो यदि तपाईँले चाहिँ 30 नम्बरको अब्जेक्टिभमा 30 नम्बर ल्याउन चाहनुहुन्छ भने तपाईँले यो सिङ्गो संविधान चाहिँ लगभग याद हुनुपर्छ तपाईँहरूलाई। त्यो याद गराउने काम मैले गर्छु। करिब तपाईँलाई 10 वा 8-10 दिनको क्लास लिएर लगभग यो संविधानका हरेक प्रावधानहरू म तपाईँहरूलाई याद गराउने बनाउँछु। आज मैले मोटामोटी एउटा ओभरलुक मात्र दिएको, हाम्रो संविधान यस्तो छ भनेर। अनि यसैका आधारमा तपाईँले चाहिँ प्रश्नहरू कसरी सोध्छ भनेर हेर्नुभयो भने मैले केही प्रश्नहरू चाहिँ एकदम सिम्पल साधारण प्रश्नहरू मैले तपाईँलाई राखेको छु, किन भन्दा तपाईँहरू भर्खर सुरु गरिराख्नु भएको छ भन्ने मेरो अपेक्षा हो। एलएलबी इन्ट्रान्समा कानुन पढ्न भर्खर सुरु गरिराख्नु भएको छ, त्यही भएर चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले जिरोबाटै सुरु गर्नुपर्नेछ, जिरोबाटै सुरु गर्नुपर्नेछ। कतिपयलाई फेरि संविधानसँग अभ्यस्त हुनुहुन्छ होला, यदि तपाईँ चाहिँ यो विधामा तपाईँहरूको यदि अभ्यास छ भने यो विधामा, त्यो भनेको कतिपय चाहिँ अब तयारी गरिराख्नुभएका विभिन्न चाहिँ कम्पिटेटिभ इक्जाममा तयारी गरिराख्नुभएकाहरूले संविधान पढ्नु पनि भएको छ होला। तैपनि अब हाम्रो पढाइ भनेको नितान्त चाहिँ यो एलएलबी इन्ट्रान्सका लागि हुन्छ, त्यो 30 नम्बर गेन गर्नका लागि हुन्छ। त्यस कारण त्यो हिसाबले चाहिँ हामीले यो संविधानलाई चाहिँ सकेसम्म हामी यो संविधान पढ्ने बित्तिकै हामीलाई सब थोक आउने गरी पढ्छौँ है। त्यो पछि अब आज पहिलो दिन भएको कारणले गर्दा मैले मोटामोटी यसको प्रारूप मात्र तपाईँहरूलाई भने। अब त्यसो भए संविधानबाट हामीले प्रश्नहरू केही प्रश्न छलफल गरौँ है त। तपाईँहरूले यसो दिमाग लाउनु होला, मैले यहाँ के प्रश्न राखेको छु। नेपालको संविधानको पहिलो संशोधन कुन कुन धारामा भएको थियो? तपाईँले कतिको याद गर्नुभयो? मैले अघि भनेका कुराहरू, अघि मैले सब भनेका कुराहरू छन् है, अब कतिको याद गर्नुभयो भन्ने मात्र यसो क्रस चेक मात्रै गर्नुहोस् तपाईँहरूले। नेपालको संविधानको पहिलो संशोधन कुन कुन धारामा भएको थियो? धारा 42, धारा 86 र धारा के अरे 42, 84 र धारा 286 भएको थियो है। दोस्रो प्रश्न, नेपालको संविधानको प्रस्तावनाको सुरुवात तलका मध्ये कुन वाक्यांशबाट भएको छ? तपाईँले ख्याल गर्नुभएको छ कहिले नेपालको संविधानको प्रस्तावना? नेपालको संविधानको प्रस्तावना चाहिँ सुरुमै तपाईँले पढ्नुपर्ने भनेको प्रस्तावना हो। यो प्रस्तावना चाहिँ नेपालको संविधानको अभिन्न अङ्ग हो, यो पनि, यो प्रस्तावनाको यो विधा पनि। त्यस कारण यो प्रस्तावनामा चाहिँ खास सुरुवाती शब्दहरू के छन्? यो प्रस्तावनाको सुरुवाती शब्द कहिलेकाहीँ यस्तो प्रश्न सोधिन सक्छ। हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता होइन, हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता, यसको प्रस्तावना यहाँबाट सुरु हुन्छ। हामी नेपाली जनता सार्वभौमसत्ताको प्रयोग गर्दै भनेर हुँदैन, हामी जनता सार्वभौमसत्ताको प्रयोग गर्दै भने पनि छैन, हामी नेपाली सार्वभौमसत्ता सम्पन्न जनता पनि छैन, हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता चाहिँ छ। यो संविधानको प्रस्तावनाको सुरुको लाइन। नेपालको संविधान कोबाट जारी भएको हो भन्नुहोस् त? नेपालको संविधान राष्ट्रपतिबाट भएको हो कि संविधान सभाबाट भएको हो कि प्रधानमन्त्रीबाट भएको हो कि व्यवस्थापिका संसदबाट भएको हो, कोबाट भएको हो नेपालको संविधान? यदि यसको तपाईँलाई जवाफ चाहियो भने यो संविधानको चाहिँ प्रस्तावनाको तपाईँले अन्तिम लाइन हेर्नु होला है। यो संविधान तपाईँसँग छ भने संविधानको प्रस्तावनाको अन्तिम लाइन हेर्नु होला। त्यहाँ चाहिँ यो संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर चाहिँ मूलतः संविधान सभाबाटै यो संविधान जारी भएको हामीले मानिन्छ है। पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था कहाँ गरिएको छ? यो संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था छ? यदि तपाईँलाई छ भन्ने लाग्छ भने त्यो कहाँ छ? सामान्यतया तपाईँले प्रेस स्वतन्त्रताको व्यवस्था यो संविधानमा तपाईँले तीन ठाउँमा भेट्नुहुन्छ। तीन ठाउँ के के हो? एउटा नेपालको संविधानको प्रस्तावना भेट्नुहुन्छ, अर्को संविधानको धारा 17मा भेट्नुहुन्छ हैन, त्यहाँ स्वतन्त्रताको हकमा भेट्नुहुन्छ तपाईँले, प्रेस स्वतन्त्रताका केही विषयलाई त्यहाँ समावेश गरिएको छ। केही कुरालाई चाहिँ तपाईँले धारा 19मा भेट्नुहुन्छ, सूचनाको हकमा भेट्नुहुन्छ तपाईँहरूले। यो तिनवटा ठाउँमा चाहिँ नेपालमा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था तपाईँले भेट्नुहुन्छ, अथवा स्वतन्त्रताको व्यवस्था, यो प्रेसको स्वतन्त्रताको व्यवस्था। अनि त्यसमा चाहिँ अब पूर्ण प्रेस स्वतन्त्रता कहाँ लेखेको छ? धारा तपाईँ चाहे 17को व्यवस्था गर्नुहोस् हेर्नुहोस्, चाहे तपाईँ धारा 19को व्यवस्था हेर्नुहोस्, दुइटैमा चाहिँ त्यो रेस्ट्रिक्टिभ क्लजहरू त्यहाँ राखिएको छ। त्यो एब्सोल्युट राइट होइन भनेर भनिएको छ। तर एउटा ठाउँमा मात्र त्यो चाहिँ रेस्ट्रिक्टिभ क्लज राखिएको छैन जहाँ चाहिँ यो एब्सोल्युट राइट हो जस्तो चाहिँ भान दिन्छ। त्यो कहाँ हो भन्दा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था चाहिँ यो संविधानको प्रस्तावना अन्तर्गत देखिन्छ है। प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले राष्ट्रपतिले कति दिनभित्र सङ्घीय संसदको अधिवेशन बोलाउनुपर्छ? 30 दिनभित्र। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको, त्यो निर्वाचन सम्पन्न भएर त्यसको चाहिँ नतिजा घोषणा भएको जुन अन्तिम मिति छ, परिणाम घोषणा भएको मितिले राष्ट्रपतिले कति दिनभित्र संसदको अधिवेशन बोलाउनुपर्छ? 30 दिनभित्र। अब बोलाउने पालो छ होइन, संसदको अधिवेशन बोलाइएको छ 12 गतेलाई। त्यो चाहिँ सामान्यतया मत परिणाम आएको अन्तिम मितिबाट चाहिँ 30 दिनभित्र बोलाइसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। यो केन्द्रको हकमा हो। प्रदेशको हकमा चाहिँ कति दिनभित्र बोलाइसक्नुपर्छ भन्ने प्रश्न सोधेको हो। यो प्रदेशको हकमा चाहिँ कति दिनभित्र बोलाइसक्नुपर्छ? प्रदेशको हकमा चाहिँ 20 दिनभित्र बोलाइसक्नुपर्छ होइन। अर्को प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? यो संविधानको धारा 232 हेर्नुभयो भने धारा 232मा चाहिँ हाम्रो तिनै तहको सरकारको चाहिँ यो अन्तर्सम्बन्ध के का आधारमा रहने भन्ने कुरा चाहिँ व्यवस्था गरिएको छ। यो धारा 232 को तपाईँले व्यवस्था हेर्नुभयो भने सङ्घ प्रदेश स्थानीय तहबीचको सम्बन्ध भन्ने कुरा छ। त्यो सम्बन्ध चाहिँ कुन सिद्धान्तका आधारमा चाहिँ सञ्चालन हुने भन्ने कुरा चाहिँ तिनवटा सिद्धान्तहरू उल्लेख गरेको छ। त्यो सिद्धान्तहरू के के हुन्? सहभागिता, सहकारिता, सहअस्तित्व, समन्वय। यसमध्येका तिनवटा हुन्, एउटा चाहिँ होइन। के होइन? यो चाहिँ सहभागिता भन्ने होइन है।
बाँकी चाहिँ तिनवटा चाहिँ यो तिनवटा आधारमा चाहिँ नेपालको संविधान के अरे नेपालका तिनटै सरकारहरूको चाहिँ अस्तित्व रहने गरेको छ, सम्बन्ध रहने गरेको छ भनेर मान्न सकिन्छ। नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हो? नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हो? यसका लागि संविधानको धारा 1 हेर्नु होला है। संविधानको धारा 1 मा लेखेको छ यो संविधान राज्यको मूल कानुन हो अनि कसले पालना गर्नुपर्छ भन्ने कुरामा त्यहीँ लेखेको छ। कसले पालना गर्नुपर्छ? प्रत्येक व्यक्तिले हो कि, प्रत्येक नागरिकले हो कि, गैर नेपाली नागरिकले हो कि, अथवा नेपाली जनताले हो? यो संविधान कसले पालना गर्नुपर्छ? यसमा चाहिँ प्रत्येक व्यक्तिले चाहिँ पालना गर्नुपर्छ है। सर्वोच्च अदालत र माताहतका अदालत, विशेषकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी कसको हुन्छ? मैले तपाईँहरूलाई भनेको थिएँ, न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी चाहिँ नेपालमा प्रधान न्यायाधीशलाई तोकिएको छ। नेपालको संविधानको धारा 136 अनुसार यो चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ नेपालको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी उसलाई तोकिएको छ है। रिटलाई आधिकारिकता दिने नेपालको पहिलो कानुन कुन हो? रिटलाई नेपालमा औपचारिक रूपमा आधिकारिकता कसले दिएको हो भन्दा प्रधान न्यायालय ऐन 2008। ओके, प्रधान न्यायालय ऐन 2008 ले हो। संविधान भन्नाले सरकार सञ्चालनको लागि सङ्कलित दुई प्रकारका नियमहरूको सङ्ग्रह हो। पहिलो भनेको चाहिँ नियमहरूलाई संविधानमा उल्लेख भएका सच्चा कानुन र दोस्रो भनेको चाहिँ नियमहरूलाई संवैधानिक प्रथा परम्पराहरूको रूपमा उल्लेख गरिएका नियमहरूको सङ्ग्रह। यो भनाइ चाहिँ कसको भन्ने प्रश्न यस्तो कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ कुनै विद्वानहरूको भनाइ पनि सोध्न सक्छ भन्ने कुरा हो है। यसरी यो कुराहरू पनि हामीले पछि बिस्तारै पढ्दै जान्छौँ। नेपालको संविधानमा संशोधन गर्न नसकिने प्रावधानहरू के के हुन्? नेपालको कानुनमा चारवटा कुराहरू संशोधन गर्न सकिँदैन। त्यो चारवटा कुराहरू के के हुन्? सही जवाफ दिनुहोस्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र जनतामा सार्वभौम सत्ता, अथवा नेपालको सार्वभौमिकता, नेपालको सुरक्षा, स्वाधीनता र जनतामा सार्वभौम सत्ता, अथवा नेपालको सार्वभौमिकता, अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता, अथवा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता। के चाहिँ हामीले अमेन्ड गर्न मिल्दैन भन्ने कुराको सही जवाफ के हो भन्दा यो चाहिँ घ नम्बरको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता है। यो चाहिँ नेपालको संविधानको धारा 274 हेर्नु होला। तलका मध्ये कुन राष्ट्रिय हितको विषय होइन? नेपालमा राष्ट्रिय हितको विषय कुन होइन? बहुदलीयता, स्वाधीनता, सिमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्धि। त्यो चाहिँ नेपालको संविधानको धारा 5 मा हेर्नु होला। राष्ट्रिय हितहरू हाम्रा के के छन् भनेर त्यहीँ उल्लेख भएको छ। त्यो के के हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ देख्नुहुन्छ। त्यस कारण यो दिएका चाहिँ म यो चाहिँ हाम्रा राष्ट्रिय हितमध्ये चाहिँ यहाँ उल्लेख भएका चाहिँ कुन चाहिँ होइन भनेर तपाईँलाई सोधिएको है। कुन चाहिँ होइन भन्दा यो चाहिँ बहुदलीयता भन्ने चाहिँ हाम्रो राष्ट्रिय हित भन्ने होइन है। अर्को प्रश्न, देहायको कुन अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुँदैन? रिक्त कुन अवस्थामा हुँदैन? निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, निज गम्भीर रूपले बिरामी भएर काम गर्न असमर्थ भएमा। रिक्त नहुने अवस्था भन्दाखेरि यो अवस्थामा रिक्त हुँदैन, तर अरू अवस्थामा रिक्त हुन्छ प्रधानमन्त्रीको पद। निज प्रतिनिधि सभाको सदस्य नरहेमा पद रिक्त हुन्छ, निज राष्ट्रपतिले राजीनामा दिएन पद रिक्त हुन्छ। देशमा सङ्कटकाल घोषणा भएको अवस्थामा देहायको मध्ये कुन अधिकार सङ्कुचन गर्न सकिन्छ? नेपालको संविधानको धारा 273 हेर्नुहोला, जहाँ चाहिँ सङ्कटकालको व्यवस्था गरिएको छ। देशमा सङ्कटकाल घोषणा भएको अवस्थामा चाहिँ देहायको मध्ये कुन अधिकार सङ्कुचन गर्न सकिन्छ? सङ्कुचन गर्न सकिने अधिकार कुन हो? धर्म सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, रोजगार सम्बन्धी हक, स्वच्छ वातावरणको हक। कुन चाहिँ हामीले सङ्कुचन गर्न सकिन्छ भन्ने प्रश्नमा कुन चाहिँ सकिन्छ सङ्कुचन गर्न? यसमा चाहिँ रोजगारको हक चाहिँ सकिन्छ, बाँकी अरू चाहिँ सकिँदैन है। हामीले राज्यमा चाहिँ सङ्कटकाल घोषणा भएको अवस्थामा। नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकको प्रत्याभूत गरिएको छ? यसरी तपाईँलाई ठ्याक्कै धारा पनि सोध्छ है। संवैधानिक हकको व्यवस्था कहाँ छ? धारा 46मा। तपाईँहरूले अलिकति मौलिक हकमा चाहिँ धारा धेरै यादै गर्नुपर्छ, पछि म तपाईँहरूलाई याद गराउन त्यो बानी पारिहाल्छु मैले तपाईँहरूलाई। नेपालमा प्रधानमन्त्री सहित बढीमा कतिजनाको मन्त्री परिषद रहने व्यवस्था छ? प्रधानमन्त्री सहित नेपालमा कतिजना मन्त्री परिषद रहन्छ? त्यसमा चाहिँ 25 जना होइन। अर्को प्रश्न, नेपालको संविधान अनुसार निम्नमध्ये कुन व्यवस्था संशोधन गर्न सकिँदैन? केलाई चाहिँ सकिँदैन संशोधन गर्न? हामीले नेपालको स्वाधीनता, धर्मनिरपेक्षता, सङ्घीयता, माथिका सबै। धर्मनिरपेक्षतालाई संशोधन गर्न के अरे धर्मनिरपेक्षतालाई हामीले सामान्यतया धर्मनिरपेक्ष होइन, यो चाहिँ स्वाधीनतालाई है, स्वाधीनतालाई हामीले संशोधन गर्न सकिँदैन। बाँकी अरू त त्यो असंशोधनीय भनेर भनेको छैन अरू व्यवस्थालाई होइन। त्यस कारण नेपालको स्वाधीनता चाहिँ संशोधन गर्न नसकिने भनेर तोकेको छ, तर धर्मनिरपेक्षता, सङ्घीयता यो संशोधन गर्न नसकिने भनेर तोकेको छैन है। त्यस कारण यो संशोधन गर्न नसकिने कुरा। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहन्छन्? जुन सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था गरिएको छ त्यसमा प्रधान न्यायाधीश पनि रहन्छन्, बाँकी अरू कतिजना रहन्छन् भनेर प्रधान न्यायाधीश समेत जोडेर कतिजना हुन् भनेर तपाईँलाई सोधिएको, यसमा चाहिँ 5 जना रहन्छन् है। त्यसपछि 19मा नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था रहेको छ? न्याय सम्बन्धी right to justice is included under which article of constitution of Nepal? नेपालको कन्स्टिट्युसनमा राइट टु जस्टिस चाहिँ धारा कतिमा राखिएको छ? धारा 20मा हैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? So tenure of chief justice in Supreme Court, त्यो टेन्युर कति हो? टेन्युर चाहिँ 6 वर्षको हैन। त्यस पछाडि संवैधानिक नियुक्तिमा संसदीय सुनवाई हुनुपर्ने व्यवस्था कुन कानुनले प्रारम्भ गरेको हो? संवैधानिक नियुक्तिमा संसदीय सुनवाई हुनुपर्ने व्यवस्था नेपालको कुन संविधानले, कुन कन्स्टिट्युसनले चाहिँ त्यसलाई चाहिँ इनिसिएट गरेको भनेर हामीले अन्तरिम संविधान 2063ले है। जिल्ला अदालतलाई दिएका मध्ये कुन क्षेत्राधिकार हुँदैन? जिल्ला अदालतलाई, डिस्ट्रिक्ट कोर्टलाई चाहिँ कुन जुरिस्डिक्सन छैन? बन्दी प्रतिकरण, निषेधाज्ञा, परमादेश, माथिका सबै। कुन चाहिँ रिट जिल्ला न्यायाधीश के अरे जिल्ला अदालतले हेर्दैन? परमादेशको रिट उसले सुनवाई गर्दैन है, बाँकी अरू सुनवाई गर्छ। तलका मध्ये कसको संसदीय सुनवाई हुँदैन? संसदीय सुनवाई हुनुपर्ने पार्लियामेन्ट्री हियरिङ, त्यो पार्लियामेन्ट्री हियरिङ चाहिँ कसको हुँदैन भन्दा सर्वोच्च अदालतका न्यायाधीशको, न्याय परिषदका सदस्यको, संवैधानिक निकायको प्रमुख पदाधिकारीको, संवैधानिक परिषदका सदस्यको। कसको हुँदैन? संवैधानिक परिषदका सदस्यको हुँदैन, अरू सबैको संसदीय सुनवाई हुन्छ भन्ने कुरा हो। नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? नेपालको संविधानमा कति याद गर्नुभएको छ? धारा 35 भाग छन्, धारा कति छन्? 308वटा छन्, अनुसूची कति छन्? 9वटा छन् है। त्यसकारण 35 भाग, 308 धारा, 9वटा अनुसूची, यो चाहिँ मिल्न जान्छ। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? तपाईहरुलाई केही जानकारी छ? मैले अघि तपाईहरुलाई भनेको थिएँ, नेपालको संविधानको पहिलो संशोधन भनेको चाहिँ 2072 साल 11 महिना 16 गते भएको थियो। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसमा निहित रहेको छ? त्यो चाहिँ रेजिडुअरी पावर कसले एक्सर्साइज गर्छ नेपालमा भन्ने सवालमा चाहिँ त्यसले सङ्घले अथवा फेडरल गभर्मेन्टले एक्सर्साइज गर्छ भन्ने कुरा हो। सो यसरी मैले तपाईहरुलाई चाहिँ केही स्याम्पल क्वेसनहरू राखेको हो। अब संविधानबाट हाम्रो खास मोटामोटी पढाइ यस्तै हुन्छ। तपाईहरुलाई चाहिँ लगभग लगभग संविधानका सबै व्यवस्थाहरू चाहिँ तपाईहरुलाई याद हुने गरी नै हो मैले पढाउने। आज मैले खालि एउटा त्यो ढोका खोलेर भित्र के छ भनेर हेर्छ नि, यो संविधानमा मोटामोटी यो छ, तर धेरै डिटेलमा हामीले फेरि पढ्नुपर्छ। धेरै कुराहरू चाहिँ यसमा डिटेलमा गयो भने बल्ल अनि यो संविधानको पढाइ पुरा हुन्छ। करिब 8-10 दिन लाग्छ हामीलाई यो संविधान पुरै पढ्नका लागि। त्यही भएर हामीले त्यो समयपछि मजाले छुट्याउँछौँ। अब आज तपाईँहरूलाई चाहिँ मूलभूत रूपमा यति कुराहरू मैले गरेँ। अब यति गरिसके पछाडि तपाईँहरूका केही प्रश्नहरू छन्, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने हामीले सवाल जवाफ गर्न सकिन्छ। त्यस पछाडि चाहिँ हामीले आजको क्लासलाई बिट मार्छौँ। कसैको केही जिज्ञासा छ, प्रश्न छ, सोध्नुभयो हुन्छ। आफ्नो माइक अनम्युट गरेर तपाईँले सोध्नुभयो हुन्छ है।
सर यो हजुर बिच बिचमा आवाज गइरहेको छ कि बोल्दाखेरि एकदमै त्यो चाहिँ गरिदिनु है सर।
ए ठिक छ, त्यो समस्या त हामीले यता समाधान गरिहाल्छौँ। प्रश्नहरू केही छ अरू? कहिलेकाहीँ फेरि यो समस्या दोहोरो हुन्छ है, यसमा इन्टरनेटमा ख्याल गर्नु होला। कहिलेकाहीँ हामीले त एउटा डेडिकेटेड लाइन नै लिएका छौँ, आफ्नो इन्टरनेटमा पनि कहिलेकाहीँ समस्या भइरहेको हुन्छ, यसो ख्याल गरौँला त्यो पछि। ल हजुर नमस्कार।
सर नमस्ते। सर एउटा कुरा सोधौँ कि भनेर।
हजुर।
म नेपाल सरकारको स्थायी टिचर हो।
ए हजुर।
मेरो एज अलि 36 वर्षमा छु म, 36 वर्ष पुरा हुन्छ।
ए हजुर।
ल पढ्ने मेरो एकदमै इन्ट्रेस्ट थियो। अनि के हुन्छ यो मैले मानव अब बी के अरे एलएलबी गरिसकेपछि मैले अब इकोनोमिकली पढिसकेपछि इकोनोमिकली अब यो क्षेत्रमा काम गर्न कि पाउँछु कि पाउँदिनँ, के कस्तो हुन्छ सर?
तपाईँले अनुमति लिनुपर्छ, आफ्नो जुन कार्यालयमा तपाईँहरू कार्यरत हुनुहुन्छ त्यहाँबाट तपाईँले अनुमति लिने हो। त्यसकारण चाहिँ उमेरले छेक्दैन। उमेर त अस्ति भर्खर हामीले लाइसेन्स पढाएकोमा एकजना 72 वर्षकोले पनि लाइसेन्स लिनुभयो। उहाँहरूको आफ्नो चाहिँ अब म लाइसेन्स लिन्छु, केही गर्छु न्यायालयमा, मेरो ठुलो धोका छ लाइसेन्स लिने भन्ने थियो उहाँको थियो।
होइन।
त्यसकारण चाहिँ यो तपाईँको सरकारी कर्मचारीलाई फुल टाइम प्र्याक्टिस गर्न दिन्न, काम गर्न दिन्न होइन, प्राइभेट प्र्याक्टिस गर्न दिन्न तपाईँहरूलाई।
यस्तो
तर के हो भन्दाखेरि तपाईँले अनुमति लिएर चाहिँ गर्न पाइयो है, अनुमति लिएर सम्बन्धित कार्यालयको अनुमति लिएर।
होइन, अनुमति यसो अब मानव मैले यो मानव के अरे एलएलबी पास गरेँ, अब लाइसेन्सको जाँच दिएँ, लाइसेन्स पाइसकेपछि पार्ट टाइम भनौँ न अगाडि पछि त्यहाँ पुग्यो पाउँदैन त्यो पनि थाहा छ।
तपाईँलाई लाइसेन्स तपाईँको हातमा नदिन सक्छ, किन भन्दाखेरि तपाईँ फुल टाइम तपाईँ चाहिँ नेपाल सरकारको तपाईँ नियमित तपाईँ एउटा चाहिँ त्यो सेवक हुनुहुन्छ भने पछाडि तपाईँलाई लाइसेन्स चाहिँ ठ्याक्कै होल्ड गर्छ, यता पास गर्छ, तपाईँ पास पनि हुनुहुन्छ, यता लाइसेन्स हामीले त्यस्ता धेरैलाई पढाइसकेका छौँ जो चाहिँ सरकार कर्मचारीको रूपमा चाहिँ उहाँहरूले निजामती सेवामा संलग्न हुन्छ, पास पनि गर्नुहुन्छ, उहाँको लाइसेन्स ठ्याक्कै चाहिँ होल्ड हुन्छ। अब कति 2 वर्ष पछाडि कसैको रिटायरमेन्ट छ भने 2 वर्षपछि रिटायरमेन्ट भएर अनि उहाँ गएर लाइसेन्स लिनुहुन्छ। त्यसकारण चाहिँ उहाँहरूलाई त्यो समस्या होइन। त्यो समस्या अहिले झन् उठाउनु पर्ने विषय नै होइन। पहिला पढ्नुहोस्, अहिले त्यो लाइसेन्स भनेको त त्यो पछिको कुरा हो त्यो। तर अहिले चाहिँ पहिला पढ्ने इच्छा छ कि छैन भनेर पढ्नुहोस्, पहिला पढ्न आउनुहोस्, एलएलबी पढ्न, ल पढ्न आउनुहोस्, लाइसेन्सका कुराहरू त्यस पछाडिका कुरा हुन् भन्ने जस्तो लाग्छ है मलाई।
सर, लाइसेन्समा उमेर हद हुँदैन सर?
हजुर,
लाइसेन्सको लागि उमेर हद हुँदैन सर?
हुँदैन, त्यो त प्राइभेट प्र्याक्टिसमा त समस्या कुनै हुँदैन। त्यो त अहिले हामीसँग अस्तित्वमा रहेको करिब 96 वर्ष 97 वर्षको हामीसँग चाहिँ वरिष्ठतम वरिष्ठ वकिल हुनुहुन्छ, प्र्याक्टिस गरिराख्नु भएको छ अझै पनि सर्वोच्चमा गएर। अरू केही यो प्रश्न, यो विषयवस्तुलाई लिएर केही प्रश्न छ? विषयवस्तुलाई लिएर हामी जे पढिरहेका छौँ, जे पढ्न हामी आइरहेका छौँ, विषयवस्तुलाई लिएर अलिकति तपाईँहरूको केही जिज्ञासा हो?
हेलो सर, नमस्ते।
हजुर नमस्कार।
सर, मेरो अब प्रश्न के छ भने तपाईँले पढाएको कुरा म सबै बुझिरहेको छु, ठिकै लागिरहेको छ होइन। पहिलाको पनि ओल्ड मैले रेकर्डेड भिडियोहरू देखेँ होइन, सबै ठिकै छ। तर मलाई एउटा अलिकति गुनासो गरे जस्तै भयो होइन। तपाईँले म डिटेलमा पढाउँछु भन्नुहुन्छ, तर मैले खासमा डिटेलमा पढाएको देख्दैन। यो अलिकति जस्तै अब कहिलेदेखि तपाईँले डिटेलमा पढाउनुहुन्छ होइन, हामीसँग टाइम पनि जस्तो लागेर कमै छ होइन। अनि म अलिकति मेरो लमा अलिकति ब्याकग्राउन्ड कमजोर नै छ, राम्रोसँग पढ्न खोजिरहेको छु, अलिकति अप्ठ्यारो भइरहेको छ जस मलाई।
अप्ठ्यारो हुन्छ, अप्ठ्यारो तपाईँलाई अप्ठ्यारो होइन, तपाईँलाई आपतै परोस्। हामीले पढाउँदाखेरि केही पनि भइरहेन, केही पनि बुझिरहेन भन्ने चाहिँ 10-15 दिन आपतै परोस्, त्यस पछाडिको समय चाहिँ तपाईँहरूको चाहिँ बल्ल अनि उर्वर समय आउँछ। किन भन्दाखेरि हामी कुनै पनि विषयमा प्रवेश गर्दाखेरि जुनसुकै विषय होस्, यो कानुनको मात्र होइन, यो आपतै पर्छ सुरुमा। तर के हो भन्दा हामीले तत्कालको अवस्थामा बुझिरहेछौँ कि छैनौँ भन्ने कुरा हो। तत्काल हामीले जुन कम्युनिकेसन गरिरहेछौँ, मैले जे कुरा तपाईँलाई भनिरहेको छु तपाईँको दिमागसम्म पुगिरहेको छ कि छैन, या त मैले मोडालिटी चेन्ज गर्नु पऱ्यो, होइन भने चाहिँ तपाईँको दिमागमा पुग्नु पऱ्यो। सामान्यतया त्यो हाम्रो त्यो कम्युनिकेसन टिचिङ लर्निङको प्रोसेसै त्यही हो नि। त्यसकारण चाहिँ के हो भन्दाखेरि पहिला तपाईँले मजाले सुन्नुहोस्, श्रवण गर्नुहोस् 15-20 दिनसम्म, एकहोरो मजाले सुन्नुहोस्, अनि तपाईँलाई लगभग अब चाहिँ म यतिसम्म जान्ने भएँ भन्ने कुरा चाहिँ तपाईँले अनि इक्जाम दिँदाखेरि फिल हुँदै जान्छ। त्यही भएर तपाईँको कुरा के हो भन्दाखेरि हामीले 5 दिनसम्म चाहिँ तपाईँहरूलाई चाहिँ ओभरअल क्लास गरेर आएका छौँ। अब यसमा एकै दिनमा सबै थोकमा जान्छु भनेर कहाँबाट हुन्छ? यहाँ पढेको पढाएको यहाँ 15-20 वर्ष भइसक्यो, अथवा चाहिँ प्र्याक्टिस गरेका त्यत्रो चाहिँ अब 70 वर्ष भइसकेका हुन्छ, तैपनि केही जाने जस्तो लाग्दैन। त्यसकारण चाहिँ के हो भन्दा यो चाहिँ एउटा प्रक्रिया हो। तपाईँलाई इन्ट्रान्समा सोध्न सक्ने सम्भावित प्रश्नहरूको ज्ञान चाहिँ यहाँ पर्याप्त हामीले दिएर तपाईँहरूलाई चाहिँ काबिल बनाउँछौँ। त्यति भइसके पछाडि चाहिँ तपाईँहरूलाई अहिलेलाई इन्ट्रान्ससम्मको लागि तपाईँहरूलाई हो, यो पढेर जानेर यो म भयङ्करै सबै जाने भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। तर के हो भन्दाखेरि बेसिक कुराहरू जान्ने र त्यस पछाडि इन्ट्रान्समा म अब अपियर हुन सक्छु भन्ने कुरा चाहिँ यो 1.5 महिनाको अवधिमा चाहिँ हामीले तपाईँहरूलाई इन्स्योर गराउँछौँ है।
सर अर्को कुरा यहाँ मलाई मात्रै हो कि अरू साथीलाई पनि हो, यहाँ स्क्रिनमा के अरे स्पष्ट देखेको छैन र आवाज पनि कटेर आउँछ।
ए ल ठिक छ, त्यस्तो केही भएछ भने हामी त्यसलाई समाधान गरौँला, त्यो त त्यो समस्या ठुलो होइन।
ल sir, thank you.
Sir नमस्ते।
हजुर नमस्कार।
सर मैले यो हजुरको यो रेकर्डेड भिडियोहरू, हजुरको कोर्सहरू मैले विगत 2-3 महिनादेखि नै अध्ययन गर्दै आइरहेको छु।
ए हजुर।
मैले लगभग एकचोटि रिभिजन पनि गरिसकेँ सर होइन।
ए हजुर।
अब मैले यो विधिशास्त्रमा चाहिँ स्कुल अफ जुरिस्प्रुडेन्स चाहिँ अलि अब डिटेलमा गएको पाएँ सर। यो अरू जुन अरू कोर्सहरू चाहिँ अलिकति कमान्डो क्लासमा मात्र रहेछ, अलि एकदम भनौँ न छोटो तरिकाको मात्र छ। त्यो चाहिँ योपालि चाहिँ अलि राम्रो हुन्छ कि के हुन्छ सर यसमा?
हामीले तपाईँलाई चाहिँ इक्जाममा काबिल बनाइदिन्छौँ। अब राम्रो र नराम्रो भन्दा पनि होइन, त्यो राम्रो र नराम्रो त के हो नि र?
होइन सरी सर, राम्रो नराम्रो भन्दा नि मैले भन्न खोजेको चाहिँ अलिक डिटेल होइन कि भन्न खोजेँ मात्र।
ए डिटेल भने तपाईँहरूलाई के हो भन्दा एउटा त तपाईँहरूले चाहिँ प्रारम्भमा हुनुहुन्छ, डिटेलमा त हामीले एलएलबी फर्स्ट इयरलाई पढाइरहेको छौँ, सेकेन्ड इयरलाई पढाइरहेको छौँ, थर्ड इयरलाई पढाइरहेको छौँ। तपाईँ प्रारम्भमा जुन हुनुहुन्छ तपाईँले यति ज्ञान लिनुभयो भने चाहिँ तपाईँहरू चाहिँ त्यसका लागि चाहिँ काबिल हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले तपाईँलाई पढाउने हो। डिटेलमा त पढाइहाल्छौँ नि, त्यो डिटेलमा नपढाएर तपाईँलाई पठाउँछौँ त, त्यो एक दिनमा गफ गरेर पठाउँछौँ त।
त्यो त कामै भएन नि।
हजुर सर।
मजाले पढाएर पढाउने हो तपाईँहरूलाई हरेक कुराहरू।
होइन, मैले त्यो पछिको कोर्सहरू चाहिँ अलिक छोटो समयको मात्र पाएको भएर अनि मैले सरलाई त्यो क्वेसन मात्र गरेको।
ए त्यो अहिले हामी सबै हटाइदिन्छौँ त्यो। अब लगभग लगभग हाम्रो चाहिँ 2-4 दिनमा त्यो सबै हट्छ है, केही पनि बाँकी रहँदैन। तपाईँले पढ्ने भनेको फ्रेस क्लासमा जाने हो, अब पुरै सबै एकदम बिगिनिङबाटै सुरु गराउने हो है।
हजुर, हस् सर, मैले प्रिभियस भिडियोहरू त लगभग सबै हेरिसकेको छु सर।
ए त्यो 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 अहिले यहाँ परेन, हामीले चाहिँ तपाईँलाई जिरोबाटै पढाइरहेको छौँ सुरुबाट, त्यही भएर तपाईँले यही क्लासलाई फलो गर्दा हुन्छ अब।
हस्। हस् सर, thank you sir.
तर एउटा कुरा के हो भन्दाखेरि तपाईँलाई चाहिँ एउटा पढिसकेका भएर चाहिँ सहज चाहिँ महसुस हुन्छ, किनभने तपाईँले धेरै कुराहरू चाहिँ सुनिसकेका हुन्छन्, त्यो अननोन चाहिँ लाग्दैन, याद नभएका हुन सक्छन् केही कुराहरू, तर अननोन चाहिँ तपाईँहरूलाई लाग्दैन, त्यो हिसाबले तपाईँहरूलाई सहज हुन्छ।
हजुर। हो, हजुरको बुक नै लिएर पढिरहेको छु सर, बुक पनि छ मसँग।
हुन्छ, त्यति भएपछि तपाईँहरूको तयारी राम्रै हुन्छ।
हस् सर, thank you sir.
ल, अरू केही छ?
सर नमस्कार।
Sir नमस्ते।
हजुर नमस्कार।
म उर्मिला नेउपाने।
हजुर।
सर, त्यो मेरो चाहिँ थर्ड इयरको पढ्नुपर्ने थियो कि सर, मैले यो लिङ्क नै थाहा नपाएको हो कि के हो। एकचोटि थर्ड इयरको क्लास कुन बेला हुन्छ लौ न जानकारी पाउँ, समय पनि भएन।
ए ल ठिकै छ। तपाईँहरूलाई थर्ड इयरको चाहिँ अब हामीले अलिक पछाडि नोटिस निकाल्छौँ है। अहिले चाहिँ हाम्रो यो खास एलएलबी इन्ट्रान्सको क्लास हाम्रो चलिरहेका छन्। तपाईँहरूलाई थर्ड इयरको चाहिँ हामीले केही समय पछाडि तपाईँहरूको चाहिँ इक्जाम फारम के अरे त्यो नोटिस इक्जामको आइसके पछाडि चाहिँ आइसकेका छैन नि होइन रुटिन थर्ड इयरको?
ए, रुटिन त यस्तो हो, म ब्याक पेपर हो सर।
हजुर।
मेरो जम्मा तिनवटा मात्रै छ विषय, यसो क्लास लिउँ, अहिलेसम्म लिएको पनि छैन। ल नि त के कारणले रोकिएछ भनेर चाहिँ ब्याक पेपरको लागि अध्ययन गर्नु परेको थियो।
ए हामीले रुटिन निकाल्ने बित्तिकै हामीले सुरु गर्छौँ है। तपाईँले यसो त्यहाँ अपडेट रहनु होला, रुटिन निकाले पछाडि हामी सुरु गरिहाल्छौँ
भनेपछि थर्ड इयरको रुटिन निस्केपछि मात्र क्लास लिनु हो?
निस्केपछि। मात्र अहिले चाहिँ तपाईँले भर्ना गरेर एड गर्दै के अरे क्लास लिँदै गर्नु होला।
ए
हामीसँग क्लास अलरेडी रेकर्डेड छन्, त्यो क्लास लिँदै गर्नु होला। त्यतापट्टि तपाईँहरूलाई चाहिँ इङ्गेज हुँदै गर्नु होला है।
ए ए हुन्छ सर, हस्, thank you.
आजको विषयलाई लिएर केही छन् एलएलबी इन्ट्रान्सको विषयलाई लिएर?
सर त्यो भिडियोहरू चाहिँ सर डिलिट नगरिदिनु होला सर।
हजुर
सर त्यो भिडियोहरू चाहिँ डिलिट नगरिदिनु होला सर।
हजुर।
सर यो एलएलबी इन्ट्रान्सको हो कि यो लाइसेन्स प्रिपरेसन्स क्लास हो सर?
लाइसेन्स प्रिपरेसन हाम्रो 16 गतेबाट छ, यो एलएलबी इन्ट्रान्स हो। केही हदसम्म कोर्स चाहिँ मिल्न केही हदसम्म कोर्स चाहिँ मिल्न जान्छ केही हदसम्म, किन भन्दाखेरि यो संवैधानिक कानुन यताउति विषय तपाईँहरूलाई मिल्न जान्छ।
ए ए हजुर।
त्यही भएर चाहिँ हामीले यो अहिले चाहिँ क्लास लाइसेन्सकै के अरे यो एलएलबी इन्ट्रान्सलाई प्रारम्भमा एकदम बेसिकबाट हामी सुरु गरिरहेछौँ। त्यसकारण चाहिँ हामीले 16 गतेबाट मात्र लाइसेन्सको क्लास अगाडि बढाउँछौँ।
ए हुन्छ सर, यो एलएलएमको पनि त्यस्तो केही तयारी हुन्छ यो इन्ट्रान्स हुन्छ?
हाम्रो पुसमा तयारी हुन्छ भनेको त्यो मङ्सिरमा तपाईँहरूको फारम खुले पछाडि चाहिँ लगभग मङ्सिरतिर तयारी गर्छौँ हामीले।
ए हस्, thank you so much sir.
ल, अब एलएलबी इन्ट्रान्सको क्लास लिइराख्नु भएकोले चाहिँ बरु प्रश्न गरौँ, अरू बाँकी त अब हामीले अरू कुराहरूबाट कभर गरिहालौँ होला। एलएलबी इन्ट्रान्सको आजको जुन हाम्रो कोर्स कन्टेन्ट छ यसमा लिएर कसैलाई केही जिज्ञासा छ?
नमस्ते सर, म राजेश।
हजुर नमस्कार।
सर, जस्तै यो इङ्ग्लिस र हामीसँग बुकहरू प्रायः इन्ट्रान्सलाई इङ्ग्लिस र नेपालीमा हुन्छ होइन? म इङ्ग्लिस प्रिफर गर्छु त्यो पढ्नलाई चाहिँ। लाइक अब इङ्ग्लिसै पढ्दाखेरि पनि त्यस्तो अप्ठ्यारो त नहोला इन्ट्रान्स दिँदाखेरि?
तपाईँको दुइटै चाहिँ बलियो हुनुपर्छ, इङ्ग्लिस र नेपाली। अब हुन त अहिले इन्ट्रान्समै चाहिँ त्यतिको केही खासै फरक पर्दैन, पछि चाहिँ अलिकति तपाईँहरूलाई नेपाली नै बढी प्रायोरिटी गर्छ। हाम्रो जुडिसियल सिस्टम नेपालीमा छ, त्यही भएर तपाईँहरूको नेपाली भाषा चाहिँ अलिक बढी प्रायोरिटाइज हुन्छ। लाइसेन्समा पनि सबै परीक्षाहरू नेपाली मात्र भइरहेको छ। तर अब तपाईँ अहिले बिगिनिङमा चाहिँ एउटा सजिलो के छ भन्दा हामीलाई चाहिँ प्रश्नहरू चाहिँ इङ्ग्लिस र नेपाली दुवै माध्यमबाट सोधिरहेको छ, प्रश्नहरू इङ्ग्लिस र नेपाली दुवै माध्यमबाट सोधिरहेको छ। त्यही भएर प्रश्नहरूमा चाहिँ तपाईँहरूलाई समस्या हुँदैन बुझ्नलाई। अहिले इन्ट्रान्समा चाहिँ तपाईँहरूलाई समस्या हुँदैन। अनि पढ्दाखेरि पनि हामीले चाहिँ जुन बुक निकालेका छौँ एलएलबी इन्ट्रान्सका लागि भनेर, त्यो चाहिँ इङ्ग्लिस र नेपाली दुवै माध्यमबाट हामीले चाहिँ निकालेका छौँ। त्यो हुँदाखेरि तपाईँलाई पढ्नलाई अनि क्लासमा पनि हामीले त्यो नोटहरू तपाईँलाई अभाइलेबल गराउँदाखेरि नेपाली र इङ्ग्लिस दुवै हामीले त्यहाँ इन्क्लुड गरेका हुन्छौँ, त्यही भएर समस्या चाहिँ हुँदैन।
यसमा जस्तै अहिले हामीले पछि नोटहरू सबै आउँछ यदि हामीले मैले पुरै फी बेस्ड मतलब कोर्स सुरु गरेँ भने?
आउँछ फुल, हरेक हामीले हरेक कन्टेन्टको तपाईँलाई नोट आउँछ।
कोर्स अहिले हजुर, हाम्रो यसको चार्जेस के होला सर, पछि हामीले कन्टिन्यू गर्नु परेपछि यो 5 डेज?
हाम्रो अब यो 5 डेज यो हामी बिहिबारसम्म थर्सडेसम्म चाहिँ हामी तपाईँहरूलाई चाहिँ एक खालको तपाईँहरूलाई चाहिँ मोटिभेट गरिरहेका छौँ एलएलबी पढ्नलाई। कम्तीमा यो कन्टेन्ट छ यो भनेर हामीले मोटिभेट गरिरहेका छौँ।
हजुर।
यसलाई कन्टिन्यू गर्नका लागि तपाईँले हाम्रो लेक्स नेपाल एपबाट पनि तपाईँले सिधै पर्चेस गर्न सक्नुहुन्छ, अथवा होइन भने चाहिँ तपाईँले सिधै लेक्स नेपालको एपमा जानुभयो भने त्यहाँ हाम्रो सम्पर्क नम्बर पनि छ।
हजुर।
लेक्स नेपाल अफिसमा तपाईँले कल गरेर चाहिँ त्यो अफिसको नम्बरमा तपाईँलाई त्यहाँ दिएको छ मोबाइल नम्बर, कल गरेर चाहिँ तपाईँले आफ्नो क्युआर मागेर वाट्सएपमा अनि क्युआरबाट पेमेन्ट गरेर तपाईँले पठाइदिनु भयो भने तपाईँहरूलाई चाहिँ त्यो एपको एक्सेस त्यहीँबाट खुलिहाल्छ।
होइन, त्यो एप त मैले डाउनलोड गरेको छु कि मतलब फी चाहिँ के रेन्जमा होला भन्न खोजेको मैले चाहिँ।
त्यहीँ पनि देखाइरहेको होला, त्यो कोर्सको देखाइरहेछ।
ए, त्यो मैले भ्याएको छैन, त्यो हेर्नु चाहिँ कति होला भनेर।
ए त्यहाँ त्यसमा पनि देखाइरहेछ। हाम्रो चाहिँ यहाँ हामीले यहाँ के कस्तो छ, हाम्रो सुरुको 20 जनालाई चाहिँ हामीले एउटा स्किम दिने भन्ने खालको चाहिँ यहाँ निकालेका थियौँ हामीले।
हजुर।
त्यो 4000 रुपियाँ हामीले गर्ने भन्ने छ, नत्र त्यहाँ 5000 भन्ने तोकिएको होला। त्यो चाहिँ हामीले अहिले चाहिँ सुरुको स्टेजमा चाहिँ हामी 4000 गरिरहेछौँ।
हजुर। अब यो प्याकेज हो एक डेढ महिना जति क्लास सुरु हुन्छ।
हाम्रो तपाईँहरूको इक्जाम जहिले हुने हो त्यसलेसम्म हामीले लैजाने हो। त्यही भएर सामान्यतया फर्म खुल्ने यो महिनाको अन्तिमतिर गरेको छ। हाम्रो रुटिन अनुसार हरेक वर्षको महिनाको अन्तिमतिर फर्म खोलेर यो चैत महिनाको अन्तिममा इक्जाम चाहिँ अब यो वैशाखको लास्ट अथवा चाहिँ जेठको फर्स्ट विकतिर हुने गरेको छ। त्यो हुँदाखेरि करिब हामीसँग 1.5 महिनाको समय बाँकी नै छ, 1.5-2 महिना।
हस् हस्, thank you sir.
हस्, ल त्यसो भए अरू केही छ? अरू केही छ भने अरू केही छलफल गरौँ, नभए आजलाई क्लास।
सर, मलाई चाहिँ खास के सोध्न खोजेको थिएँ भने नि, जस्तो यो 35 भाग 308 धारा 9वटा सेड्युलहरू छ, यो यसलाई चाहिँ अलिक पढ्नलाई अलिक इजी तरिका, मतलब सर्टकट मेमोराइज हुने गरी के छ, सरल तरिकाले कसरी हामी याद गर्न सक्छौँ?
त्यो चाहिँ अब अलिक पछि गरौँला। मैले तपाईँहरूलाई धेरै सर्टकट नोट्सहरू दिन्छु, अन्य कुरा दिन्छु, म बारम्बार रिपिट गराउँछु होइन।
त्यसो भए गएपछि युज टु हुने हो कि?
त्यही भएर त्यसको लागि चाहिँ मैले युज टु बनाउने हो तपाईँहरूलाई, मैले युज टु बनाउने हो तपाईँहरूलाई बारम्बार त्यो कुराहरूलाई भनेर।
त्यसपछि हामीले यो अन्तरिम संविधान पढ्नुपर्छ कि पर्दैन?
पर्दैन, अहिलेको वर्तमान संविधान
वर्तमान भए त्यो अगाडिको त कुनै पनि पढ्नु पर्दैन?
यही मात्र पढ्ने हो है।
ए हजुर हजुर।
सर, अर्को क्वेसन एउटा, जस्तै अब हामीले यदि यहाँबाट अनलाइन क्लास सुरु गऱ्यौँ भने हामीले अरू केही बुकहरूलाई हुन त अब जति बुक पढ्यो राम्रै हो राम्रो लागि, तर के यो हजुरहरूको एलेक्स नेपालको अहिले हामीलाई इन्ट्रान्स प्रिपरेसनलाई इनफ होला?
इनफ हुन्छ, इनफ हुन्छ। अनि एउटा बुक पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ हामीसँग भएको, अनि त्यो बुकले पनि तपाईँहरूलाई मोर देन इनफ कन्टेन्ट त्यहाँबाट पनि दिइहाल्छ। लगभग हाम्रा चाहिँ यहाँ क्लासका नोट्सहरूलाई चाहिँ हामीले तपाईँहरूलाई सहज होस् भनेर पढ्नका लागि हार्ड कपीमा कम्पाइल गरेर हामीले बुक पनि हामीले चाहिँ निकालेका छौँ। त्यो बुक पनि तपाईँहरूलाई हामीले त्यसैमा इन्क्लुड गराएर एक्स्ट्रा चार्ज नलिकन हामीले त्यो बुक तपाईँहरूलाई अभाइलेबल गराउँछौँ। त्यो भयो भने तपाईँहरूलाई इनफ हुन्छ।
हस् हस्, thank you.
अनि हामीसँग विभिन्न सेटहरू पनि छन्, प्र्याक्टिस सेटहरू, त्यही एपमै तपाईँले हेर्नुभयो भने विभिन्न सेटहरू हामीले 8-10 वटा सेटहरू राखिदिएका छौँ। त्यो भइसके पछाडि तपाईँलाई अझ त्यहाँबाट पनि तपाईँहरूको प्र्याक्टिस अझ निखारिँदै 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 जान्छ। अरू केही? ल त्यसो भए आजलाई यति गरौँ। तपाईँहरूले बाँकी कन्टिन्यू गर्दै गर्नुहोस्। सुरुको 5 दिनको क्लासलाई तपाईँले फुल्ली इन्जोय गर्नुहोस्, किन भन्दा म तपाईँहरूलाई सिङ्गो कोर्ससँग परिचित गराइरहेको छु एलएलबी इन्ट्रान्सको। मैले हिजो केही विधिशास्त्रका कुराहरूसँग परिचित गराएँ, अस्ति मैले के छ कोर्स भनेर मैले परिचित गराएँ, आज मैले संविधानमा के छन् भनेर परिचित गराएँ। अब म भोलि र पर्सि बाँकी मेरा 2 दिन छन् तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा तपाईँहरूलाई चाहिँ दिनुपर्ने। यो हामीले कम्तीमा पढ्न खोज्नेहरूलाई चाहिँ के रहेछ यो एलएलबी इन्ट्रान्समा भनेर हामीले ओभरअल पिक्चर दिन खोजिरहेको छौँ यो 5 दिनमा तपाईँहरूलाई एलएलबी इन्ट्रान्सको। त्यसको भोलिको दिन चाहिँ हामी तपाईँहरूलाई संहिताको, मूलत यो अपराध संहिताको हामी ओभरअल पिक्चर दिन्छौँ। अनि पर्सिको दिन चाहिँ तपाईँहरूलाई चाहिँ यो देवानी संहिताको हामी ओभरअल पिक्चर दिन्छौँ। त्यस पछाडि अनि बल्ल सन्डेबाट चाहिँ अनि विधिशास्त्रको इन डेप्थ क्लासहरू अनि अगाडि बढ्छन् है त। यसरी चाहिँ जाउँ, तपाईँहरूले नियमित रूपमा क्लास लिँदै गर्नुहोस्, यसले तपाईँहरूलाई चाहिँ एउटा माइन्ड मेकअप गराउँदै गर्छ। त्यस पछाडि फेरि हामीले थप विषयहरूलाई आगामी दिनमा कभर गर्दै जानेछौँ। यति भनौँ आजलाई, यति गरेर आजको क्लासबाट म तपाईँहरूसँग बिदा माग्छु। यहाँहरू सबैको रात शुभ रहोस्। नमस्कार।